आजभोलि यो राई माइलाले गाउँ छोड्यो रे भन्ने गीत चाहिँ अलिकति चर्चामा छ। अब राई माइलाले गाउँ छोड्यो भन्ने गीत सुन्दै गर्दाखेरि हाम्रो यो सुर्खेतको राई माइला पनि धेरै समयदेखि भूमिगत जस्तो हराएको जस्तो, कि साँच्चै गाउँ छोडेको अथवा कतै हराएको हो कि भनेर जिज्ञासा लागिरहेको छ कि मलाई। कुरो के हो खास?
खासमा त के हो भन्दाखेरि हराएको भन्दा पनि अन्डरग्राउन्ड भएको भन्छ नि, बाहिर चाहिँ गाउँ छोडेको छ होइन। यो सुर्खेतमै अब एउटा निश्चित उद्देश्य लिएर अहिले 10औँ राष्ट्रिय यो खेलकुद प्रतियोगिता आसन्न मङ्सिरदेखि हुने भन्ने छ। म अहिले चाहिँ अब खेलकुदमै आबद्ध भएको हुनाले मेरो कराते पिता खेलमा बच्चाहरूलाई चाहिँ फेरि एउटा प्रेसर के छ भने हामीलाई दोहोरो अङ्कको मेडल ल्याउनु पर्छ। योभन्दा नौमा चाहिँ दुईवटा चाहिँ स्वर्ण पदक आएको थियो।
ए सुर्खेतको कि कर्णालीको?
कर्णाली प्रदेशको।
ए हजुर।
अनि अब अहिले चाहिँ के दोहोरो अङ्क भने चाहिँ के 10, 11, 12, अब त्यहाँ चाहिँ कम्ती त्यहाँ चाहिँ जानुपर्छ, हामी कुनै न कुनै पोजिसनमा उभिनुपर्छ भन्नुभएको हुनाले अनि अहिले चाहिँ कर्णाली प्रदेश खेलकुद परिषदले बन्द प्रशिक्षण पनि सञ्चालन गरेको छ, त्यसैमा व्यस्त छु भनौँ।
हजुर। ए अनि यो मैले राई माइलो भनेर कुराकानी पनि सुरु गरिहालेँ। विगतमा पनि एकचोटि तपाईँको नाम चाहिँ अलिकति यो साङ्गीतिक उसमा चाहिँ चर्चित नै भएको थियो, किनभने प्रदीप कुमार राई फेरि ऊ पनि माइला नै फेरि होइन, यो राष्ट्रिय गीत चाहिँ राष्ट्रिय गान लेख्ने कि त्यतिखेर पनि तपाईँलाई चाहिँ नै होइन त्यो चर्चामा यो चाहिँ यो एउटा संयोग भनौँ कि कस्तो भनौँ, यो सुखद संयोग नै भन्नुपर्छ।
हजुर। व्याकुल माइला
व्याकुल माइला होइन, व्याकुल माइला।
त्यो बेला पनि अब त्यस्तै संयोग भनौँ।
हजुर।
अब व्याकुल, अब मलाई त माइल दाई माल दाई भन्ने प्रायः गरी यहाँको आफूलाई चिनेको साथीभाइले एकजना रोचक प्रसङ्ग छ।
हजुर।
हाम्रो राजकुमार मल्ल भाइ त्यतिखेर चाहिँ तत्कालीन समय के अरे अफगानिस्तानमा चाहिँ त्यो उसमा चाहिँ काम गर्नुहुन्थ्यो। अनि रेडियोले भन्यो कि ल व्याकुल माइला प्रदीप कुमार राई व्याकुल माइलाको चाहिँ गीत चाहिँ सिलेक्सन भयो भनेर चाहिँ
पहिलेदेखि गीत लेख्न सुरु
पुरा प्रचार प्रचार मिडियामा आयो।
हजुर।
उहाँले चाहिँ हाम्रो मालदाई त हाम्रो हो नि भनेर उहाँले फेरि पिटाइ मिठाई सिटाइ खुवाउनु भएछ होला।
हजुर हजुर
वास्तवमा व्याकुल माइला चाहिँ अर्कै हुनुहुन्थ्यो।
वास्तवमा आजको जम्काभेट चाहिँ हामीले प्रदीप कुमार राई कर्णाली प्रदेशको एउटा विशेष प्रतिभा भनौँ, उहाँ चाहिँ कला क्षेत्रमा पनि उहाँको चाहिँ उत्तिकै योगदान छ र विशेष गरी खेलकुद क्षेत्रमा उहाँले एउटा लामो इतिहास बनाउनु भएको छ, तपाईँले हामीले देखिरहेको कुरा हो। र अब संयोगले के छ भने अहिलेको गीत चाहिँ राई माइला भने पनि अथवा व्याकुल माइला भने प्रदीप कुमार राई ठ्याक्कै नाम ठ्याक्कै तपाईँसँग मतलब मिलेको एउटै नाम भएको हुनाले त्यो चाहिँ अलिअलि संयोग हुनुभएको छ। र अब यो आजको जम्का भेटमा हामी यो खेलकुदको क्षेत्रमा अथवा चाहिँ नि भनौँ न यो कलाकारिताको क्षेत्रमा अथवा शिक्षा तिनवटा विधामा यहाँले चाहिँ सुर्खेतमा रहेर विशेष गरी कर्णाली प्रदेशको राजधानीमा रहेर आफूले गर्नुभएको योगदान र बिताउनु भएको समयको विषयमा हामी चाहिँ कुराकानी गरौँ। वास्तवमा यो म केबाट कुराकानी सुरु गरौँ भने पछिल्लो समयमा जेठा माइला साइला भन्ने छ नि, यो त हराएर गइसक्यो, हाम्रो जमानासम्ममा जेठो माइलो साइलो भन्ने हुन्थ्यो होइन?
अब छैन। हाम्रो बाउको पालासम्म अन्तरे जन्तरे हुन्थ्यो, हाम्रो पालासम्ममा चाहिँ जेठा माइला साइला कान्छा।
अन्तरे खन्तरे पानी मन्तरेसम्म पनि हुन्थ्यो। हजुर हजुर हजुर। तपाईँ माइलो, म चाहिँ भाइहरू कान्छा हो कि फेरि?
काइलो।
हजुर।
काइलोसम्म भयो।
हजुर।
अब चाहिँ अब हुँदैन, किनभने अब यो
जेठा भने पनि त्यही, माइला भने पनि त्यही,
अहिलेको परिवेश जुन छ अब आर्थिक बोझिलो छ नि त बच्चालाई हुर्काउन पढाउन शिक्षा दीक्षा दिन, त्यसले गर्दा पनि अब के अरे त्यो न्युक्लियर फ्यामिलीको जुन अवधारणा आएको छ अहिले, पहिला चाहिँ संयुक्त फ्यामिलीमा हुन्थ्यो।
हजुर
त्यसले गर्दाखेरि जति अब कृषिमै हामी त
कृषिमा हुनु भन्नाले जबभन्दा बढी मान्छे भयो भने घरमा कृषि कर्म गर्न सजिलो हुन्थ्यो,
धेरै भएपछि धेरै जग्गाहरू चाहिँ आफ्नो मातहतमा गाई बस्तुलाई चाहिँ राख्न सकिन्छ। अब अहिले चाहिँ अब उद्योग व्यापार अनि अन्य चाहिँ अब व्यवसाय रोजीरोटी अब अन्य उसमा चाहिँ कृषि छोडेर अन्यमा डाइभर्ट भयो भने चाहिँ
अनि यो तपाईँको चाहिँ भनौँ न खेलकुदबाट सुरुवात हो कि कलाकारिताबाट सुरुवात हो कि
मेरो अब स्कुल पढ्ने लाइफमा त अब हामी त अब समकालीन हामी पनि हो होइन, कहिलेकाहीँ म गीत गाइदिन्थेँ, खासै म नाच्थिनँ।
सँगै पढे। हजुर। हो, हजुर।
हजुरहरू चाहिँ अब त्यो एउटा नाट्य विधामा हुनुहुन्थ्यो, प्रहसन यताउता हुन्थ्यो नि, हामी स्कुलमा सँगै क्लासमा पढ्ने बेला हुन्थ्यो। म विशेष गरी पहिला खेलकुदमै अलिकति मेरो चाहिँ स्कुलमा चाहिँ हुने, तर पछि हामी चाहिँ फेरि कसरी खेलकुदै क्लबकै कारणले फेरि यतातिर फेरि जोडिन पुग्यो सांस्कृतिक विधामा। अनि एउटा चाहिँ हामीले ब्रियन जुनियर स्पोर्ट्स क्लब भनेर हामीले त्यो 41-42 सालतिर एउटा हाम्रो त्यो वडा नम्बर 6 मा एउटा क्लब गठन गरेको थियो हामी चाहिँ सानो सानो उनीहरूले।
ए हजुर हजुर।
अनि त्यो क्लबलाई चाहिँ फाउन्डाइज गर्नु पर्यो।
हजुर।
अनि यस्तो कार्यक्रम तिहारमा देउसी भैलो खेल्ने बेलामा अनि त्यो हिन्दी गीत बजाउने, त्यो बेला त फेरि हिन्दी गीत बढी प्रचलनमा थियो, हिन्दी फिल्मका गीतहरू बजाएर अनि यसो भैली सैली गाउने अनि नाच्ने ग्रुप साथीहरू बनायौँ। अनि त्यही नाच्ने क्रममा अब हाम्रो एकजना आदरणीय गुरु हुनुहुन्छ कुलमान नेपाली।
ए हजुर हजुर।
अनि उहाँले चाहिँ होइन तिमी त राम्रो नाच्छौ, नाच्दो रहेछौ, यो हाम्रो सांस्कृतिक कार्यक्रम, यो हाम्रो जुन आफ्नो लोकल भनौँ न लोकगीत लोक संस्कृतिमा चाहिँ तिम्रो जस्तो केटाहरू आउनुपर्छ है भनेर फेरि प्रसङ्ग पनि कस्तो ठ्याक्कै मिल्यो।
लोकगीत, लोकनृत्य। हजुर हजुर हजुर।
एउटा चाहिँ यो भनौँ न लोकनृत्य प्रतियोगिताको आयोजना हुँदै थियो सुर्खेत जिल्लामा विद्यालय स्तरको, त्यो 40-42 साल, 41-42 सालको कुरा होला।
हजुर। यो कति सालको कुरा हो यो? 41-42 सालतिर कुरा।
अनि ल तिमीहरू चाहिँ आउनुपर्छ भन्नुभयो, ल आऊ सिक भन्नु। मलाई अब झ्याउरे नाच्न चाहिँ त्यति नआउने, म त्यो हिन्दी गीतमा मात्रै नाच्ने। अनि त्यो बेला त अब हाम्रो अझ ब्रेक डान्स भन्ने आएको भर्खरै भर्खरै यसो होइन, त्यसो गर्थ्यो।
ब्रेक डान्स भन्ने आइरहेको थियो।
अनि पछि जस उहाँले हामीलाई राम्रोसँग सिकाउनु भयो।
हजुर
अनि अब जिल्ला प्रथम भइयो स्कुलबाट।
हजुर।
त्यो बेला फेरि अहिले जस्तो प्रदेश थिएन, क्षेत्र थियो, मध्य पश्चिमाञ्चल क्षेत्र थियो।
क्षेत्रीय। हजुर
अब हाम्रो त्यो बेला टप कम्पिटिसन भनेको दाङ,
हजुर।
रुकुम, रोल्पा, यिनी नृत्यमा चाहिँ यिनीहरूसँग चाहिँ बढी प्रतिस्पर्धा हुन्थ्यो।
हजुर हजुर।
त्यहाँ पनि प्रथम भयो।
ए अनि जिल्लाबाट प्रथम हुनुभयो, त्यसपछि क्षेत्रीय स्तरको प्रतियोगिता भयो, त्यसमा पनि प्रथम हुनुभयो, अनि राष्ट्रियमा?
प्रथम भएर अनि हामी चाहिँ क्षेत्र, हजुर हजुर, राष्ट्रियमा चाहिँ हामी त्यो बेला चाहिँ हामी तृतीय भयौँ, राष्ट्रियमा तृतीय भयौँ।
ए ए ए हजुर हजुर।
त्यो बेलामा चाहिँ पूर्वको एउटा झाँगड नृत्यलाई चाहिँ प्रथम भयो, हाम्रो झ्याउरे तृतीय, अनि गण्डकीको पनि झ्याउरे थियो, उस तृतीय।
झाँगड नृत्य। हजुर हजुर। ए ए ए हजुर
होइन होइन, त्यो बेला चाहिँ उहाँको बागमतीको त्यो क्लासिकल नृत्यलाई खास त्यसलाई पनि अब लोकनृत्य नै माने, क्लासिकल जुन नेवारी नाच।
हजुर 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 हजुर। तपाईँले नाचेको नृत्य चाहिँ कति कतिपटकसम्म राष्ट्रियमा भाग लिनुभयो त्यतिखेर तपाईँले?
म त्यही 3 वर्ष जति भाग लिएँ।
3 पटक जति भाग लिनुभयो।
पछि एसएलसी 43 सालमा म एसएलसी
हजुर। एसएलसी सिद्धिएपछि त त्यसपछि माध्यमिक स्तरको हुन्थ्यो त्यो होइन। अनि तिनचोटि चाहिँ भाग लिँदाखेरि चाहिँ नि एकचोटि तृतीय अनि
एकचोटि त पोजिसन आएन, एकचोटि चाहिँ हामी प्रथम भयौँ, हजुर प्रथम भयौँ।
हजुर गोल्ड मेडल। हजुर हजुर।
अनि त्यतिखेर चाहिँ त्यो के अरे राजपरिवारको प्रत्यक्ष संलग्नता हुन्थ्यो त्यो कार्यक्रममा चाहिँ।
हो हो हो। हजुर। ऐश्वर्य सांस्कृतिक सिल्ड भन्ने हुन्थ्यो त्यो होइन, ऐश्वर्य सांस्कृतिक सिल्ड भन्ने हुन्थ्यो र भनौँ न देशी भरको एउटा चाहिँ उत्साहजनक चाहिँ उपस्थिति हुन्थ्यो त्यो चाहिँ होइन।
हजुर हजुर हजुर।
मलाई पनि त्यो याद छ। अनि यो प्रथम हुनुभयो त्यतिखेर एउटा सौभाग्यवश। अनि यो निरन्तरता, कलाकारितामा निरन्तरता भयो कि त्यसपछि कस्तो भयो तपाईँ? त्यो सँगसँगै यो खेलकुद र कलाकारिता सँगसँगै सँगसँगै गयो कि?
त्यसपछि खेलकुदलाई पनि मैले सँगसँगै लगिरहेको थिएँ यतातिर। फेरि आफू म यता कराते विधामा जोइन भएँ, पहिला चाहिँ फुटबल र एथलेटिक्स खेल्थेँ, अनि उतातिर कराते विधामा पनि जोइन भएँ।
हो हो
प्लस यता फेरि त्यो सांस्कृतिक विधालाई पनि फेरि कसो नि हामी पहिला चाहिँ देउती सांस्कृतिक परिवार भन्ने थियो हामी, त्यो नाच्ने बेलामा त सहभागी हुने बेलामा।
हो हो हो। हजुर
त्यसपछि त हजुर अब हजुरहरूकै उसमा चाहिँ फेरि त्यो बिचमा चाहिँ देउती सांस्कृतिक परिवार अलिकति चाहिँ आदरणीय गुरुहरूले अब त्यसलाई चाहिँ अलिकति समय नदिएको कारणले
हजुर। हजुर। त्यो पञ्चायतकालको अलिकति पनि त्यो सङ्क्रमणकाल पनि थियो।
काल पनि भयो।
हजुर हो
अनि पछि फेरि अब हजुरहरूकै नेतृत्वमा चाहिँ बागिना समूह चाहिँ गठन भयो। अब ललितजी हजुरहरू बसेर एउटा चाहिँ फेरि एउटा समूह बन्यो।
हजुर। हो
फेरि त्यसमा चाहिँ हामी फेरि अब हामी पनि स्पष्ट भइसकेका थियौँ यता सांस्कृतिक विधाबाट चाहिँ फेरि त्यही समय गरेर लामो समय भनौँ बागिनामा त 72-73 सालसम्मै
हजुर हजुर हजुर। ए ए त्यो मेरो कार्यकारीमै रहेर चाहिँ।
कार्यकारी कहिले सदस्य कहिले सचिव कहिले के भएर काम गरियो भनौँ न।
हजुर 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 हजुर। अनि यो खेलकुद र भनौँ कलाकारिता एक आपसमा यो सम्बन्धित जस्तो छ कि अथवा कस्तो लाग्छ यहाँलाई? अब धेरै जस्तो मान्छेहरू अब खेलकुदमा भएको मान्छेहरू कलाकारिता अथवा यो अलिकति यस्तो विधागत रूपमा भनौँ न, जोमा कलाकारिताको क्षमता हुन्छ उमा अलिक खेलकुदतिर पनि बढी रुचि भएको त्यस्तो।
त्यो अवश्य पनि हुँदो रहेछ।
हजुर
जस्तो यो अलिकति अतिरिक्त क्रियाकलाप हुन्छ नि, व्यक्तिको रुचिका कुरा पनि भए, अनि त्यो अलिकति त्यो शारीरिक रूपमा, मानसिक रूपमा, संवेगात्मक रूपमा त्यस्तो प्रतिभाहरू चाहिँ त्यो अलग अलग प्रतिभा सबैमा त हुँदैन, त्यो चाहिँ हुँदो रहेछ।
हजुर हो हजुर हुँदैन हुँदैन।
खेलकुदमा आउने मान्छे यता कलाकार जान सक्छ, कलाकार मान्छे पनि खेलकुदमा आउन सक्छ।
अब ओ हो हो
त्यो चाहिँ के अरे सिक्काको दुईवटा पाटा भने जस्तै
एक अर्कामा। तर खेलाडीले कलाकारलाई हेर्ने दृष्टिकोण र कलाकारले खेलाडीलाई हेर्ने दृष्टिकोणमा कहिलेकाहीँ कस्तो पाउँछु भने मैले पाएको चाहिँ राज्यले हेर्दाखेरि चाहिँ कलाकारितालाई अलिक बढी चाहिँ हेऱ्यो अथवा खेलकुदलाई बढी प्राथमिकता दियो, कलाकारितालाई त्यति प्राथमिकता दिएन भन्ने खालको, कलालाई त्यति अलिकति अपहेलना गर्यो भन्ने खालको कुरा पनि यता आउँछ। यहाँलाई कसले, यहाँ त कलाकार पनि अब खेलाडी पनि
हो। एउटा चाहिँ म त दुइटै विधामा त्यो सँगसँगै हिँडे हुनाले चाहिँ अब एउटा कुरा कस्तो छ, संस्थागत रूपमा पनि राज्यले जुन व्यवस्थापन गर्यो नि त्यसको विकास र विस्तारका लागि, त्यसको संरक्षणका लागि खेलकुदको लाई चाहिँ पहिला चाहिँ संस्कृति तथा खेलकुद शिक्षा तथा संस्कृति मन्त्रालयमा चाहिँ खेलकुदलाई गाभेको थियो।
मन्त्रालय हो हो
त्यहीसम्म निरन्तरता पञ्चायतकालसम्म त्यही थियो।
हो
अनि पछि फेरि अब हाम्रो पालामा चाहिँ के थियो भन्दाखेरि राजदरबारको संस्कृतिमा पनि खेलकुदमा पनि एउटा संरक्षक रहने व्यवस्था थियो।
हजुर हजुर
त्यसले गर्दाखेरि आदरणीय गुरु जस्तै टेकराज भारतीज्यूहरू नृत्य विधामा चाहिँ हाम्रो सुर्खेत जिल्लाबाट चाहिँ अब भनौँ न एउटा चाहिँ प्रशिक्षककै रूपमा चाहिँ नृत्यकारको रूपमा प्रशिक्षककै रूपमा चाहिँ राष्ट्रिय नाचघरमा, त्यसपछि आएर चाहिँ हाम्रो मादल वादकको रूपमा चाहिँ हाम्रो आदरणीय गुरु प्रेमदेव गिरीज्यू, उहाँ चाहिँ अब मादल वादकको रूपमा चाहिँ काम गर्नुभयो।
हजुर हजुर हो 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 प्रेमदेवी
र पहिला उसले राज्यले पनि कलाकारहरू त्यस्ता किसिमको राष्ट्रिय स्तरका कलाकारहरूलाई एउटा संरक्षण गर्नुको एउटा चाहिँ प्लेटफर्म दिएको थियो, एउटा जब जागिर दिएर होइन।
दिएको थियो।
राष्ट्रिय प्रज्ञा प्रतिष्ठान थियो, त्यहाँ पनि नाट्य विधाका विभिन्न विधाका कलाकारहरूलाई चाहिँ दिने व्यवस्था थियो।
हो हो हजुर हजुर
तर यो पछि सङ्क्रमणकालपछि जब चाहिँ पञ्चायतकाल ढल्यो, त्यसपछि आएर प्रजातन्त्र आयो नि, मलाई के लाग्छ भने अलिकति चाहिँ राज्यले कलाकारिता क्षेत्रलाई अवहेलना गरेकै हो। किन त्यो किसिमको संरचनाहरू जुन विधिवत रूपमा चाहिँ अब त्यो त त्यसको विकास विस्तार संरक्षण गर्ने त जिल्ला त प्रदेश त भनौँ अहिलेको तहगत स्थानीय तहमा त्यो चाहिँ एउटा चाहिँ राखिदिएको भए त्यसको चाहिँ अलिकति चाहिँ हुन्थ्यो।
हो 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 हजुर हजुर
जस्तै खेलकुदको के भयो भने बिचमा चाहिँ अलिकति युवाहरू बढी चाहिँ संलग्न हुन्छन् भन्ने हिसाबले चाहिँ शिक्षासँग जोडे
हो अलि राजनीतिक मोहले भनौँ न होइन,
राजनीतिक मोहले अब त्यो आफ्नो पार्टी सब युवाहरूलाई चाहिँ आफ्नो उसमा ल्याउन सकिन्छ भनेर चाहिँ प्रभावित पार्न सकिन्छ भनेर पहिला शिक्षासँग जोडे, पछि फेरि युवा तथा खेलकुद मन्त्रालय छुट्टै मन्त्रालय गठन गर्यो।
प्रभावित पार्न सकिन्छ। हजुर
त्यसपछि त्यसका चाहिँ तहगत रूपमा चाहिँ विभिन्न तहगत रूपमा चाहिँ एउटा संरचना राख्दै हुनाले फेरि यसको फेरि खेलकुदको के भने अन्तर्राष्ट्रिय स्तरमा पनि खेल प्रतियोगिता हुने हुनाले त्यो राज्यले एउटा बाध्यकारी चाहिँ एउटा चाहिँ भयो होइन।
ओहो
तर अब सांस्कृतिकको के भयो त त्यो भएन। अब अन्तर्राष्ट्रिय हाम्रो चाहिँ जुन सांस्कृतिक महोत्सव त हुन्छ, त्यो सम्मेलन हुन्छ, त्यसमा के हुँदैन।
हो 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 त्यस जस्तो खेलकुदको हुन्छ त्यस्तो यता हुँदैन। हो हजुर
त्यसलाई चाहिँ कसो नि अब केही आफ्नो राज्य सत्तामा भएका मान्छे आफ्नो मान्छेलाई एउटा लैजाने त्यो अहिले पनि लगित रहेछन्, त्यो सम्मेलनमा भाग त लिइरहेछन्।
हो
तर वास्तविक जुन क्षेत्रबाट जुन क्षेत्रको कला संस्कृतिलाई हामीले चाहिँ विदेशमा लगेर एउटा ठेट भनौँ मौलिक संस्कृति पस्किनु पर्ने त्यो चाहिँ हामीले अहिले चाहिँ राज्यले गर्न सकेका छैन।
हो सकेको छैन, सकेको छैन। अब मैले यो तिनटै विधामा भनौँ न, शिक्षा क्षेत्रमा, कलाकारितामा र खेलकुदमा, तिनै विधामा यहाँले चाहिँ नै भनौँ न आफ्नो जीवनका केही महत्त्वपूर्ण समयहरू चाहिँ बिताउनु भयो होइन। म उर्वर समय चाहिँ ती तिन क्षेत्रमा चाहिँ नि यहाँले समर्पित गर्नुभयो।
हजुर,
अब अहिले यो शिक्षा क्षेत्रतिर यहाँको चाहिँ नि कस्तो छ संलग्नता अहिले भनौँ न, कति समयसम्म शिक्षा क्षेत्रमा चाहिँ?
म लगभग लगभग अब एउटा चाहिँ प्राथमिक तहको शिक्षकको रूपमा पनि मेरो पहिलो जब चाहिँ अब त्यता भयो। अनि बिचमा चाहिँ अब यो अस्थायी करार ज्यालादारी जस्तो पनि उसमा खेलकुदमा पनि म 52 सालदेखि संलग्न थिएँ। यता शिक्षामा लगभग त्यो पछि चाहिँ दोहोरो चाहिँ नमिल्ने भयो।
ए।
60 सालदेखि चाहिँ मैले शिक्षा
अनि 60 सालदेखि खेलकुदमा झन् प्रशिक्षकको रूपमा यहाँलाई मैले थाहा पाउँदाखेरि त हामी स्कुलमा पढ्दाखेरि त हामी करिब एउटै क्लासमा नै हो होइन, हामी चाहिँ स्कुलमा त्यस किसिमको हाम्रो मित्रता चाहिँ छँदै थियो होइन। स्कुलमा हामीले गर्ने चकचक र त्यो चाहिँ नि त भनौँ न अब कलाकार त हामीले चाहिँ कमेडीहरू गर्थ्यौँ होइन, अब क्लासमा हँसाउने शुक्रबार चाहिँ कार्यक्रमहरू हामीले गर्थ्यौँ। यहाँको चाहिँ नि खेलकुदतिर संलग्नता प्रदीप चाहिँ नि खेलकुदमा छ नि या हु गर्छन् भन्ने खालको चाहिँ हामी चाहिँ त्यो हामी भनौँ न यो बालमन्दिर साइडतिर त्यहाँ खेलकुद खेलाउने त्यो ठाउँ छ र उनी चाहिँ त्यहाँ खेलकुद सुरुमा चाहिँ यहाँ कसरी त्यतातिर आकर्षित हुनुभयो कि तपाईँ भनौँ न त्यो?
होइन, म त्यता खेलकुदमा त यस्तो भयो, मेरो दाइ फुटबल प्लेयर, त्यो बेला चाहिँ अब यो क्षेत्रीय स्तरबाटै अब जिल्लाबाट छनौट जाने, अब दाइकै प्रेरणाबाट भनौँ न, दाइ जाने, दाइको पछि पछि जाने फिल्डमा। अनि फेरि खेलकुद क्षेत्रमा उनी हाई स्कुल त्यो बजार क्षेत्रमा हाई स्कुलमा चाहिँ सिनियर दाइहरू प्रायः गरी फुटबल खेल्नुहुन्थ्यो, त्यहाँ चाहिँ नियमित अब खेल्नुहुन्थ्यो जीवन।
फुटबल ग्राउन्ड जस्तो त्यही नै थियो नि हाई स्कुल।
खेलकुद ग्राउन्ड पनि थियो, अब अरू थिएन।
हजुर,
अहिलेको बरु रङ्गशाला त गैरघारी थियो। अब स्कुलको भावनाले सबै खेलकुद गर्ने त्यही हुन्थ्यो।
त्यही नै हुन्थ्यो,
अनि नजिक भएन सबै त्यहाँ फुटबल खेल्नु जाने, जम्मा हुने, त तलतिर हाट बजार लाग्ने, त्यतै रमाइलो हुन्थ्यो। बेलुका भयो अब स्कुल छुट्यो भने ती जाने, अनि त्यो खेल्दा खेल्दै त्यतातिर रुचि भयो, त्यसरी चाहिँ
म यहीँ जोडिहालेँ, यो तिन भाइ नै भनौँ न, तपाईँ माइलो जेठो फुटबलमा, तपाईँ माइलो चाहिँ नि भनौँ न सितेरियो करातेमा र भाइ चाहिँ बक्सिङमा, तिन भाइ तिनवटा फरक फरक विधामा यो खेलकुदको चाहिँ एउटा भनौँ न कसरी चाहिँ आकर्षित कि तिनै भाइ फुटबलतिर हुनुपर्ने होइन कि?
बक्सिङ। म त यस्तो हो नि, म त फुटबलमै थिएँ, फुटबलै खेल्थेँ म त, क्षेत्रीय स्तरसम्म फुटबल खेलेँ, नेसनल त गइनँ। अनि पछि फेरि यता डाइभर्ट, यता त्यही बेला फेरि सांस्कृतिक कार्यक्रम यता सांस्कृतिक फाँटतिर पनि लाग्यो। अनि ठ्याक्कै फेरि एकजना मेरो गुरु, अहिले मेरो पहिलो गुरु भनौँ न औपचारिक खेलको, विक्रम जङ थापा।
विक्रम हजुर, हजुर,
विक्रम जङ थापा, नेपालको उसमा चाहिँ यो के अरे यो मलेरियामा काम गर्नुहुन्थ्यो गुरु। गुरु उहाँ पनि अन्तर्राष्ट्रिय त्यो उसको म्याराथनको खेलाडी।
ए।
उहाँलाई एउटा चाहिँ के रहेछ नि मनमा, म आफूले खेल्न सकिनँ, म एउटा चाहिँ आर्थिक अवस्था आफ्नो विभिन्न कारणले, तर खेलप्रति अगाध रुचि उहाँको। यहाँ आउनुभयो अनि यसो हेर्नुभयो, त्यो फिल्डमा म फुटबल खेलिरहेको थिएँ। प्रभु यहाँ तँलाई तेरो त्यो यो रनिङ गर्ने स्टेप चाहिँ राम्रो रहेछ, तँ चाहिँ यता म यस्तो यस्तो मान्छे हो, यस्तो खेलाडी हो, मलाई गराउनु मन छ, अनि तैँले चाहिँ यता खेल्न आउनु पऱ्यो भनेर बोलाउनु भयो क्या। मैले भने यसो हेरेँ मान्छे चिनेको छैन, घाँसी आएर खेल्न आउनु। मैले भने बुवालाई सोध्नुपर्छ भन्थेँ। अब त्यो 13-14 वर्षको उमेर अब के नै हुन्छ र, अहिले हुन्छ म तेरो घर आउँछु भने आइहाल्नु भयो। बुवालाई भन्नु पऱ्यो म यसलाई ट्रेनिङ गर्छु, हुन्छ भन्नु बुवाले, हुन्छ त भोलिदेखि आइज। ट्रेनिङ सुरु भयो। तर 6 महिनामा म नेसनल गेम खेलाउँछु भन्नुहुन्थ्यो, त्यो खेलाउनु 6 महिनामा नेसनल गेम खेलेँ। त्यो गेम 2-3 वटा नेसनल गेम खेलेँ म। मेरो फेरि लामो दुरीको नै त एथलेटिक्स,
फुटबलमा ए एथलेटिक्समा। हजुर हजुर।
अनि उसमा क्रस कन्ट्री भन्ने एउटा।
ए सुरुमै तपाईँको त्यसमा सितेरीतिर सुरुमै होइन?
होइन, सुरुमा होइन, सितेरीमा त हामी कसै बच्चामा त्यो ब्रुसलीको फिल्म हेरेर त्यो हाई स्कुलमा गएर खेल्ने सिक्ने छुट्टै भयो। अनि त्यहाँ चाहिँ फेरि अनौपचारिक भयो कि मैले औपचारिक कुरा गरेँ आफ्नो चाहिँ त्यो खेलको उसमा चाहिँ। अनौपचारिक त अब हामीले पहिला सुरुमा त कहाँ भने त्यही 40 सालकै हाराहारीमा हो। एकजना महेन्द्र भट्टराई भन्ने चाहिँ धरानको एकजना चाहिँ उहाँ चाहिँ यो सार्वजनिक निर्माण शाखामा चाहिँ सुपरभाइजर भएर आउनु भएको थियो, धरानमा बस्नुहुन्थ्यो।
ए हजुर, हजुर।
उहाँ चाहिँ त्यो करातेको त्यो बेला फेरि ब्ल्याक बेल्ट चाहिँ नेपालमा नहुने।
सार्वजनिक निर्माण शाखा फेरि तपाईँ घर अगाडिपट्टि थियो?
होइन, जीविसको
त्यहाँ पनि बसेको समयसम्म
त्यहाँ नजिकै बस्नु हो कि प्रभाव अनि उहाँ र यसो फ्रेङ्क फुरुङ गर्ने होइन। अनि टाढा पछि नै के भने करातेको खेलाडी ब्राउन बेल्ट भनेपछि त्यो बेला ब्राउन बेल्ट त धेरै ठुलो होइन, धेरै ठुलो। फेरि ब्ल्याक बेल्ट गर्नलाई सिङ्गापुर जानुपर्ने, त्यो सिङ्गापुर नगएर उहाँको स्तर चाहिँ राम्रै थियो। अनि ल खेलाउने त्यही हाम्रो त्यो कमलको कुनै पनि आसपासमा खेल्थ्यो। अनि त्यो खेल्ने क्रममा के भयो भने मेरो चाहिँ त्यहाँ खेल्दै थियौँ। अनि प्रहरीले त्यो बेला तत्कालीन चाहिँ पुलिसले चाहिँ त्यो इतर पच्छ भनेर मार्सल आर्ट ट्रेनिङ गराउनु दिँदैन थियो। नदिने भएपछि त्यो घुम्न पुलिस त्यो सादा ड्रेसका पुलिस आएर हामीलाई बुलबुलेसम्म गयौँ हामी ट्रेनिङ गर्न। 1-2 महिनाको अवधि हाम्रो त्यही लुकी चोरी भयो ट्रेनिङ। तर पछि चाहिँ पुलिसले धेरै खेताउन लागेपछि चाहिँ छोडियो भनौँ न।
ए
अलिअलि बेसिक ट्रेनिङ भयो। अनि त्यो ब्रुस लीको फिल्म हेर्ने, चाइनिज फिल्म, अनि त्यो हाई स्कुलमा हाउ गर्थ्यौँ।
हजुर हजुर।
त्यो हाउ गर्ने क्रममा कस्तो भने हजुरको एकजना साथीले अब त्यो के फुटबल लिएर आयो कि, त्यो माथिल्लो त्यो हाई स्कुलको अलिक पुरानो घर सबै भत्कायो, खाली हल थियो।
भत्कियो।
अनि फुटबल त्यो हलभित्रै हामी त्यही ट्रेनिङ गर्थ्यौँ, हल्ला नगरिकन कराते त्यो हरि केसी, हाम्रो सुरज प्याकुरेल दिवङ्गत हुनुभयो साथी होइन। त्यसपछि आएर चाहिँ रुद्रे नेपाली, यो दिलीप सिंह ठकुरी, सबै सबै हामी चाहिँ त्यही ग्रुप। त्यो फुटबलले कस्तो त्यो भित्र एकछिन चाहिँ खेलौँ भन्यौँ, खेल्दै खेल्दै ताकी ताकी हान्ने हो कि हलभित्र, खाली हल थियो, उसले उसलाई हान्ने, उसले उसलाई हान्ने, फेरि त्यो सरियाको झ्याल, अब मैले हजुरलाई हानेँ, अब मैले तपाईँले त मलाई हान्नुहुन्छ नि, बलले लाग्यो भने म सरियाबाट छिर्नु भाग्ने।
ए ए
अनि भाग्दा भाग्दै लास्टमा को रह्यो भने दशरथ केसी र म
ए
रह्यौँ। अनि वारिपारि भयो नि त, बल उसको खुट्टामा थियो, उसले ताकेर हान्यो मलाई, मैले छलाएँ, भित्तामा बल ठोकेर गरिदियो भने
उसैले लाग्यो।
उसकै साइडमा गयो कि।
हजुर।
अनि म त्यो बल भेट्न उसलाई हान्छु भनेर दौडेर गएको, उसले मभन्दा अगाडि उसले बल भेटेर बल सुट गरिहाल्यो। कसो कसो मेरो हात यस्तो पऱ्यो कि, यो हातमा यसै बल लाग्दा मेरो यो जोइन्ट चाहिँ डिस्लोकेट भयो।
ए ए
डिस्लोकेट भएपछि अब एक महिना जति अब त्यो प्लास्टर लगाउनु हुन्छ, प्लास्टर लगायो, अब हात कमजोर भयो हुन्न भन्ने। अनि त्यसपछि फेरि गुरु आउनु पऱ्यो, अनि त्यो एथलेटिक्सतिर लागि कि त्यो मार्सल आर्ट त हुन्न भन्ने भयो हात त्यसबाट।
हजुर हजुर।
अनि एथलेटिक्स खेल्दै खेल्दै फेरि अनि फेरि करातेतिर फर्किने अवस्था आयो। अनि कति 45 सालमा हो, म गुरु चाहिँ उसमा एनएस ट्रेनिङ गरेर पटियाला गएर प्रशिक्षक भएर आउनुभयो उहाँ।
हजुर
अनि त्यो बेला कस्तो थियो भने उहाँ प्रशिक्षक हुने बेलामा उहाँले उहाँबाट हामीलाई त्यो गर्ने ट्रेनिङ गर्ने ट्रेनिङ प्लान खाममा चिठी पठाउनुहुन्थ्यो कि एक महिनाको ट्रेनिङ प्लान।
हजुर।
अनि त्यहाँ राम भाइ अहिलेको हाम्रो एथलेटिकको प्रशिक्षक रामबहादुर ओली भाइ र म दुईजना त्यो यो रङ्गशाला सबभन्दा पहिला त्यो 400 मिटरको ट्र्याक त्यो कोर्ने पनि हामी दुई भाइ हो कि।
ए हजुर हजुर हजुर।
त्यसरी चाहिँ उहाँले चाहिँ पठाउने अनि हामीले चाहिँ उ गर्ने ट्रेनिङ, त्यो प्लान हेरेर ट्रेनिङ गर्थ्यौँ।
ए सुर्खेतको होइन लोकल भनौँ न, यहाँको स्थानीय मान्छे यो खेलकुदतिर भनौँ न, सितिरे करातेकै कुरा गरौँ न, त्यति प्रशिक्षकको रूपमा भयो भने पहिलो प्रशिक्षक नै तपाईँ नै हो जस्तो लाग्छ होइन, लोकल स्थानीयको हिसाबले?
स्थानीय स्तरमा चाहिँ हामी हो, तर यहाँ पहिला चाहिँ अब आदरणीय
त्यही त, यहीँ नै सिकेर अब मैले सुन्दाखेरि पनि दिनेश पनि मेरो हाम्रो साथी, त्यही त दिनेश पनि हामीसँग एउटै क्लास हो होइन।
हजुर होइन दिनेश र हामी सँगै हो, सँगै
दिनेश तपाईँ अनि तपाईँहरू सितेरीको चाहिँ प्रशिक्षक भनेपछि स्थानीय रूपमा तपाईँहरू नै हो जस्तो लाग्छ होइन।
हो, त्यो त हो।
कलाकारिता र चाहिँ खेलकुद यी दुइटै विधाहरू भनौँ न एक किसिमले भने शिक्षामा पनि त्यति सम्मानित रूपमा अहिले त होइन कि जुन समयमा हामी थियौँ त्यो समयमा शिक्षा पेसामा लाग्ने मान्छेलाई पनि त्यति सम्मान किसिमले हेर्ने चलन थिएन। हुन त गुरु भनेको गुरुलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने चाहिँ थियो, तर पेसागत रूपमा शिक्षामा लाग्ने मान्छेलाई पनि त्यति इज्जतिलो रूपमा चाहिँ हेरिँदैन थियो कि अहिलेको जस्तो थिएन। र अब कलाकारिता र खेलकुद भन्ने बित्तिकै त एक किसिमले चाहिँ बिग्रिएको मान्छे लाग्ने भन्ने खालको थियो हाम्रो बेलामा होइन। केही काम नलागेपछि खेलाडी हुने, अब भने खेलाडी भयो, छोरो बिग्रियो खेल्छ भन्ने भयो, खेल्छ खान्छ भन्ने खालको थियो। त्यस्तो समयमा तपाईँले पारिवारिक वातावरणले तपाईँलाई सहयोग गर्यो कि अथवा अघि बुवाको प्रसङ्ग आएको थियो, बुवा आमाबाट त्यस किसिमको तपाईँलाई सहयोग मिल्यो कि अथवा विद्रोह गर्नु पर्यो कि अथवा कस्तो कस्तो भयो भनौँ न एउटा चाहिँ त्यो पनि प्रेरणादायी नै हुन्छ कुराकानी।
होइन, अब मलाई चाहिँ मेरो परिवारबाट चाहिँ मलाई कहिले पनि मेरो आफ्नो कामको लागि विद्रोह गर्नु परेन। जस्तै बरु अलि बुवा हुनुहुन्न, कतिपय कुरामा मलाई अलिक गाह्रो हुन्छ आर्थिक रूपमा जुटाउन, सबै कुराहरू मेरो परिवार सबैलाई हेर्नुपर्ने हुन्छ होइन।
परेन।
त्यसले गर्दा मैले कतिपय आफ्नो इच्छालाई पनि मार्नुपर्ने हुन्छ मेरो परिवारको खुसीको लागि, उनीहरूलाई चाहिँ गर्नको लागि। तर बुवा हुन्जेल चाहिँ के थियो भने बुवाले कुनै पनि उसमा मलाई जानु पऱ्यो, यति पैसा खर्च लाग्छ भने चाहिँ कहिले पनि नो भन्नु भएन। तब चाहिँ जस्तै अब घरमा कतिपय काम हुन्छ, अब बिहान साँझ त्यो स्कुल जान्थ्यो, अब पढ्यो आयो, अनि अब खेल्न जानु पऱ्यो, अब सांस्कृतिक कार्यक्रम पनि अब रिहर्सल गरेर आउनु पर्थ्यो। यस्तो छ भनेपछि ल ल गइहाल गइहाल, म काम आफू गर्छु। बुवा आमाले चाहिँ एकदम फुल्ली हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ बुवा आमा एकदम सपोर्ट भयो।
होइन, हेर्नु, मैले जोडिहालेँ, बुवाको त्यति राम्रो सपोर्ट चाहिँ एक किसिमले भने मैले थाहा पाउँदाखेरि हेर्दाखेरि उहाँ चाहिँ त्यति बोल्नु हुँदैन थियो, अरूसँग चाहिँ आफ्नै धुनमा आफ्नै काममा व्यस्त, आफ्नै भनौँ न आफ्नो कर्ममै व्यस्त मान्छे देखिनुहुन्थ्यो कि अरू मान्छे जस्तो चोकमा जम्मा हुने, चिया खाने, गफ गर्ने त्यस्तो चाहिँ देखिनुहुन्थेन उहाँ हामीले देख्दाखेरि होइन।
हजुर।
तपाईँहरूको चाहिँ पुर्ख्यौली चाहिँ यो राईहरू त यता त यो क्षेत्रतिर त धेरै राईहरू छैनन्, केही राईहरू छन्। जस्तो दैलेखमा मेरो घर नजिकै एउटा राई परिवारको घर छ, हामी उहाँसँग एकदम नजिकै सम्बन्ध छ। मैले सोध्न खोजेको पुर्ख्यौली चाहिँ कहाँबाट यहाँ सुर्खेतमा आउनुभएको कहाँबाट?
अब यस्तो छ, अब हाम्रो पनि त्यो माइग्रेट हुँदै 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 आएको नि जस्तो छ। अब पहिला चाहिँ अब जिजुहरू चाहिँ हाम्रो चाहिँ ओखलढुङ्गा हो अरे।
ओखलढुङ्गा।
अनि त्यहाँदेखि अब जिजुहरू कति सालमा आउनु, अब त्यो माइग्रेट हुँदै काभ्रे पलाञ्चोकमा अनि कति वर्ष अगाडि कुन पुस्तामा आउनुभयो।
ए हजुर।
अनि फेरि बुवा फेरि त्यहाँबाट जागिर खाने सिलसिला 2023 सालमा अनि यहाँ आउनुभयो।
हजुर हजुर।
23 सालमा आइसकेपछि जागिर खाने क्रममै अब आमासँग माया प्रेम बस्यो होइन। आमाको चाहिँ होटल थियो त्यहाँ, त्यो बेलाको चर्चित होटल राधिका होटल मेरो आन्टीको नाममा थियो।
चर्चित। हजुर हजुर।
त्यहाँ माया प्रेम बसेको छ आमासँग। अनि त्यो बेला पनि अब आमा चाहिँ अब कडेलको छोरी, बाहुनको छोरी, अब राई होइन, अब जाति उसमा पनि अलिकति कडै थियो।
हजुर। बाहुनको छोरी। हजुर हजुर। सङ्घर्ष नै हो त्यो। हजुर
कहिलेकाहीँ कुरा गर्नुहुन्छ आमाले, अब कानको रिङ सिङ सबै अब फुलीहरू निकालेर अनि यसो क्याप टोपी लगाएर अनि बुवाको पाइन्ट सर्ट लगाएर भाग्नु पऱ्यो नि त्यहाँबाट।
हजुर हजुर। त्यो बेलामा अन्तर्जातीय
यहाँबाट फेरि त्यो बेला फेरि गाडी चढ्ने थिएन, नेपालगञ्जसम्म हिँडेर जानु पर्ने, इन्डिया भएर चाहिँ रेल चढेर जानुपर्ने उता जाने बेला। बुवाको चाहिँ यहाँबाट उता सिन्धुपाल्चोक सरुवामाई छ होइन।
ए हजुर।
यहाँ जेलसम्म त माया प्रेम खेलेको थियो, भाग्नु पऱ्यो। त्यसरी चाहिँ अनि यहाँबाट पाइन्ट सर्ट लगाएर राति राति हिँडेर गएको अरे क्या। दिउँसो चाहिँ जङ्गलमा बस्ने, अनि राति राति अब यहाँबाट यो हरेको बाटो हुँदै देउराली हुँदै हात्तीसारमा चाहिँ बस पाइन्थ्यो अरे।
हजुर। अच्छा।
त्यहाँबाट चाहिँ त्यसरी गएको, हामी भागेर गएको।
एक किसिमले सङ्घर्षशील परिवार। मैले थाहा पाउँदाखेरि यो परिवार चाहिँ एकदम सङ्घर्षशील परिवार हो र मैले अघि नै कुरा गरिसकेँ, तिन भाइ दुई बहिनी तपाईँहरू।
हजुर।
अब बहिनीहरूको आफ्नो किसिम छ, तर भाइहरू चाहिँ तिन भाइ नै खेलकुद अब संस्कृति भनौँ सांस्कृतिक क्षेत्र र खेलकुद क्षेत्रमा एकदम पारङ्गत एउटा आफ्नो छुट्टै खालको पहिचान बनाइसक्नु भएको छ। र मैले यहाँनिर जोडेँ, यहाँ सुर्खेतको कुरा गर्दाखेरि यो सितिरियो कराते अथवा खेलकुदकोमा विशेष गरी सितिरियो करातेको गुरु भनेर चिन्ने कति जति चेलाहरू उत्पादन भयो होला तपाईँको, ल भन्नु त?
मेरो त अब सुर्खेतमा मात्रै 5000 भन्दा माथि चेलाहरू मैले आफूले प्रशिक्षण गराएको छ। अब सबै फेरि यस्तो छ नि त, त्यो सबैले गर्न सक्दैनन् कि।
सक्दैन।
100 जना हामीले एडमिसन गऱ्यो भने 5 जना 4 जना म्याक्सिमम् 6-7 जना चाहिँ त्यो ब्ल्याक बेल्ट लेभलसम्म चाहिँ हुन्छ, त्यो नत्र अगाडि नै ड्रप आउट हुन्छ। कतिपयको त पढाइका कारणले आफ्नो चाहिँ छोड्नुपर्ने अवस्था आउँछ, कोही माइग्रेट गरेर जान्छन्, सबै हुन्न होइन। तर कतिपयले त्यो फिजिकल्ली गर्न नसक्ने भएर छोड्छन्।
खासमा त खेलकुद भनेपछि एक किसिमले शारीरिक रूपमा चाहिँ तन्दुरुस्त हुनको लागि भनौँ न नै हो, सामान्य मान्छेले बुझ्ने भने शारीरिक रूपमा तन्दुरुस्त हुनको लागि र आफूले आत्मरक्षा गर्नको लागि खेलकुद खेल्ने भन्ने खालको सामान्य मान्छेको बुझाइ हुन्छ। तर यहाँ त एउटा खेलकुद क्षेत्रमा एउटा आफ्नो पहिचान इतिहास बनाइसक्नु भएको मान्छे हुनाले खास खेलकुद के हो, खेलकुद किन चाहिन्छ भन्ने कुरा छोटकरीमा भनिदिनु पऱ्यो भने के हुन्छ खास खेलकुद?
खेलकुद त अब बालबालिकाको मान्छेको सर्वाङ्गीण विकासको लागि खेलकुद आवश्यक छ।
हजुर।
किनभने खेलकुद हाम्रो सामान्य सोचाइमा के खेलकुद यो शारीरिक अभ्यास मात्रै हुन्छ भन्छ होइन।
शरीरसँग मात्र
यसले चाहिँ एउटा खेलकुद किन आवश्यक छ भन्दा यसले चाहिँ खेलकुद मान्छेलाई नैतिकवान बनाउँछ, धैर्यवान बनाउँछ होइन, अनुशासित बनाउँछ होइन। अब यो यता साइकोलोजी पक्ष छुट्टै भयो होइन। अर्को शारीरिक रूपमा मान्छे तन्दुरुस्त हुन्छ, उसलाई किनभने उसलाई अब खानपानदेखि लिएर उसको आराम व्यवहार सबै खेलकुदबाटै सिक्ने हो सबै कुराहरू। कतिखेर आराम गर्ने, कतिखेर खाना खाने, कस्तो किसिमको खाना खाने, अनि अब नसापान मद्यपान गर्नु हुँदैन भन्ने कुरा हाम्रो खेलकुदको मूल मान्यता हुन्छ।
त्योबाट पनि टाढा हुन्छन् होइन। अनि प्लस अब यसले खेलकुदबाटै के हुन्छ भने अर्को कुरा चाहिँ अब के त्यो शारीरिक विकास त्यही क्रममा त्यो उसको मस्तिष्क पनि विकास हुन्छ होइन।
खेल
उसले चाहिँ एउटा छिटो निर्णय गर्न सक्ने, लामो समयसम्म नथकिकन चाहिँ अब त्यो मानसिक रूपमा पनि काम गर्न सक्ने एउटा क्षमता हुन्छ होइन।
सक्ने
पढ्न सक्ने अथवा चाहिँ कुनै पनि कार्यक्षेत्र आफ्नो कार्यक्षेत्रमा चाहिँ काम गर्न सक्छ। खेलकुदको अपरिहार्य चाहिँ अहिले के छ भने तपाईँको विश्वमा अब युरोपियन कन्ट्रीहरूमा त अब हरेक अफिसहरूमा जस्तै सरकारी अफिसमा पनि एउटा चाहिँ जिम जस्तो room, rest room, gym room त्यो राखेको छ। किन भन्दाखेरि त्यहाँ कर्मचारीले त्यो अभ्यास गरे पनि ऊ चाहिँ शारीरिक तन्दुरुस्त, उसले चाहिँ लामो समय चाहिँ काम सक्छ भन्ने चाहिँ
काम गर्न सक्छ। मानसिक रूपमा र शारीरिक रूपमा यो थकान दूर गर्ने र खट्न सक्छ, उसको चाहिँ स्ट्यामिना शक्ति चाहिँ हो।
खट्न सक्छ, बिल्डअप हुन्छ।
तपाईँले भन्नुभएको जस्तै खेलकुदमा भनौँ खेलकुदले मानिसलाई अनुशासित बनाउँछ, मान्छेलाई चाहिँ भनौँ सर्वाङ्गीण विकास गर्छ भने शारीरिक मात्रै नभएर मान्छेको मानसिक पनि विकास हुन्छ। यसले चाहिँ उसलाई चाहिँ तन्दुरुस्त राख्नको लागि चाहिँ यसले चाहिँ काम गर्छ भन्ने कुराहरू छ। र यता गर्दा सामान्य मान्छेहरूमा एउटा के धारणा पनि छ भने खेलकुदमा लागेका मान्छेहरू अनुशासनहीन हुन्छन् भन्ने पनि छ होइन। अनि उनीहरू चाहिँ अलिक गुन्डागर्दीमा संलग्न हुन्छन् भन्ने खालको कुरा पनि छ नि एक किसिम। यो यसलाई कसरी चाहिँ खण्डन गर्नुहुन्छ?
हो, एकचोटि एक बिच समयमा जस्तै राज्य सत्ताले खेलकुदका जुन कोचहरू, खेलकुद खेलाडीहरूलाई जुन किसिमले प्रयोग गर्यो नि, त्यो मण्डली बनायो नि त, मण्डली बनायो, त्यसरी प्रयोग गर्यो।
हजुर, हो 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 हो
त्यो प्रयोग गर्ने क्रममा चाहिँ केही समयमा चाहिँ त्यो भए पनि हो। तर अब जसले खेलकुदको आदर्श बुझ्या हुन्छ त्यो मान्छे कहिले पनि त्यो काम गर्दैन।
बुझे हुन्छ।
जस्तै हामीले यो हामी फेरि यो करातेको कस्तो हुन्छ भन्दाखेरि यो जुन यसको आफ्नो छुट्टै किसिमको आदर्श छ, विश्व बन्धुत्वको भावना जागृत गर्ने, अनि यसमा चाहिँ एउटा खेल अनुशासन। अनि पहिलो कुरा त हाम्रो के हो भन्दाखेरि यो कराते आत्मरक्षाको लागि मात्रै भएर अहिले त स्पोर्ट्स करातेमा गएको छ, अब स्पोर्ट्स एउटा गेम प्रतिस्पर्धामा जाने भएको छ। तर पहिला पहिला सुरुमा सिक्ने भनेको त सिर्फ सेल्फ डिफेन्सको लागि मात्र, कसैले प्रहार गर्यो भने मात्र तिमीले फर्काउनु, तिमीले चाहिँ फर्काउनु भनेर त्यो के भन्छ शपथै खान्थ्यो नि। हाम्रो पुरानो जमानामा चाहिँ त्यो थियो, शपथै खानु पर्थ्यो, त्यसरी गरिन्थ्यो। फेरि यो कराते त कस्तो भन्दाखेरि यो बुद्ध दर्शनबाटै आएको कुरा हो।
ए शान्तिसँग भनौँ न, यसको आदर्श भनेको शान्तिप्रिय।
जस्तै यो एकदम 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 यो बौद्ध भिक्षुहरूसँगै उहाँहरूकै उसबाट चाहिँ यो कराते चाहिँ विकास भएको।
हजुर।
जस्तै यो हुन त यसको इतिहास अझ लामो छ, 400 यो 8औँ 7औँ शताब्दीमा चाहिँ यो भारतको नालन्दा विश्वविद्यालयमा,
ए नालन्दा भगवान् बुद्धको बुद्ध धर्मसँग बुद्ध दर्शन।
नालन्दामा चाहिँ जुन हाम्रो यो गुरुकुल थियो नि, यो शिक्षा गर्ने, त्यहाँ चाहिँ चाइनिज भिक्षुहरूले गएर त्यो यो शिक्षा, यो योगाभ्यासहरू, यो खेल सम्बन्धी यो सिक्नु भएको रहेछ।
हजुर।
उहाँहरू शिलालेख पनि छ त्यहाँ।
ए
त्यो उहाँहरू गएर चाहिँ त्यो ताइसी दारुमा भन्ने गुरु त्यहाँ नालन्दामा गएर सिक्नुभयो।
ए हजुर।
अनि उहाँ गएर चाहिँ के गर्नुभयो फेरि त्यो चाइनाको साउलिन टेम्पल जहाँ बुद्धहरूले चाहिँ बोधिसत्व गर्नुहुन्थ्यो, त्यो ठाउँमा गएर उहाँहरूले चाहिँ त्यो किन गर्नुभयो भन्दाखेरि बौद्धहरू बुद्धिस्टहरू चाहिँ अब कसैलाई प्रार्थना त्यो धर्म प्रचार गर्न जाने बेलामा माग्नु, अब खाना उहाँहरू माग्नुहुन्न, थाप्नु मात्रै हुन्छ नि त।
ए
केही चिज ल्याएको पनि अरू मान्छेले उठेर खोसेर खाइदिने,
ए उसले भिक्षुले भनौँ न दान।
अरूले दान गरेको उहाँले त माग्ने होइन, अब हात थापेर हिँड्ने, जो जसले दिएर दान गरे त्यसलाई लिएर आएर आफूले ग्रहण गरेर ल्याएर चाहिँ त्यसरी ल्याउनुहुन्थ्यो। त्यो ल्याएको कुरा के गरिदिनु भने उनीहरूले चाहिँ अब अरू अरू मान्छेहरूले लुटेर लुटिदिने, अब तिनीहरूलाई पिट्ने, त्यो किसिमको चाहिँ प्रताडना दिने भइसकेपछि अब यसको लागि के गर्नु, एउटा खोज त गर्नु पऱ्यो। कसैलाई हान्नु हुनु त आफू त बच्नु, अब त दर्शनले त नबस् त भन्दैन। अनि त्यो उहाँहरू एउटा खोज गर्नु, खोज गर्दाखेरि साउलिनमा त्यो एउटा चाहिँ अब कराते भन्दा पनि करातेको मूल, अब अहिले चाहिँ हामीले जुन कुङफु उसु भन्छौँ चाइनामा, एउटा त्यो मूल त्यो चाहिँ एउटा भयो होइन। अनि त्यसपछि त्यहाँ पनि अब त्यहाँ तत्कालीन शासकले उ गर्थ्यो त्यो, अब त्यहाँ त विद्रोह गर्न लाग्छ नि, त्यहाँ त पुरा अभ्यास गर्छन् त्यो टेम्पलभित्र चाहिँ। अब भिक्षुहरूले चाहिँ अब त सखाप पार्छन्, त्यो त सिकिरहेछन्, तरबार सरबार सब सिकाएको छन् भन्ने भएको छ। राति चाहिँ अब राजाले घेर्न पठाएर त्यहाँ चाहिँ एट्याक गरिसकेपछि 3 जना भिक्षुहरू चाहिँ भागेर त्यहाँबाट चाहिँ जापानको ओकिनावा टापुमा जानुभयो।
ए हजुर। ए
त्यहाँ गएर उहीँ अब चाहिँ लुकेर बस्नुभयो। अनि त्यहाँ लुकेर त्यहाँ आफ्नो जुन ऊ छ त्यहाँको सबैलाई भनौँ न सिकाउनु भयो। अब त्यहाँको माझीहरू जापानका विशेष गरी समुद्र किनाराको टापुमा पनि माझीहरू, उहाँहरूले अब त्यो घरेलु हतियारहरू, घरेलु प्रयोग हुने दाम्ला नाम्ला यस्तै चिजहरू जे जे छन् त्योबाट चाहिँ आत्मरक्षा कसरी गर्ने त्यो सिकाइ भयो।
ए अँ अँ अँ
त्यो चिज चाहिँ चाइनामा र कुङफु भयो, जापानमा गयो कराते भयो, यही चिज फेरि उता कोरियामा गयो ताइक्वान्डो भयो।
ए हजुर हजुर।
अलिअलि चाहिँ फरक चाहिँ आएको छ।
मतलब मूल चाहिँ स्रोत चाहिँ एउटै हो, मूल स्रोत।
हजुर हजुर, मूल स्रोत चाहिँ त्यही हो।
हजुर हजुर।
अब उता यो साउथ इन्डियामा पनि त्यही उसबाट गएको चाहिँ फेरि छुट्टै मार्सल आर्ट छ त्यहाँ, युद्धकलाको त्यो उयोहरू छ। अनि त्यही कुरा फेरि उता तपाईँको चाहिँ उहाँ इन्डोनेसियाको त्यहाँ सिलात भन्छ, त्यहाँ फेरि सिलात भन्छ उनीहरूले, त्यहाँ मार्सल आर्टको अलिकति चाहिँ ठाउँ विशेष चाहिँ
अँ अँ हजुर। अनि यो भनौँ न यो जीविकोपार्जन चाहिँ यो खेलकुदबाट जीविकोपार्जन हुन्छ कस्तो छ, के छ?
ठ्याक्कै भन्दाखेरि त अहिले नेपालमा चाहिँ सम्भावना कमै छ होइन। केही खेलहरूमा चाहिँ अलिकति देखिएको छ, जस्तै क्रिकेटमा र फुटबलमा चाहिँ यो प्रोफेसनल तरिकाले चाहिँ जाने, क्लबबाट खेल्ने, तलबमा खेल्ने छ, तर पर्याप्त मात्रामा त छैन।
हजुर हजुर।
जस्तै यहाँ खेलेर अन्त जस्तै अब अहिले भर्खरै हाम्रो तिर लामिछाने, सञ्जीव लामिछाने, सन्दीप लामिछाने अब इन्डियाको चाहिँ अब राम्रो क्लबबाट चाहिँ आइपिएल खेल्न पायो।
ए हजुर हजुर। ए
अब त्यो त्यस्तो अब हाम्रो रोहित चन्द जस्तै अहिले चाहिँ इन्डिया उसको मलेसिया कि इन्डोनेसियाको एउटा क्लबबाट खेल्छन् उनी।
हजुर हजुर।
अनि हाम्रो चाहिँ अहिले यो साम्बा भन्ने एउटा महिला खेलाडी, राष्ट्रिय खेलाडी, तिनी चाहिँ अहिले युरोपकै एउटा क्लबबाट चाहिँ अनुबन्धित भएर खेलिरहेछन् होइन।
ए हजुर। अनि यो त मतलब एक हजुर हजुर हजुर।
अब त्यस्ता उदाहरण केही चाहिँ छन् होइन, तर समग्रमा चाहिँ धेरै सुधार गर्नुपर्ने छ नेपालभित्र चाहिँ।
समग्रमा अँ अँ।
अब अहिलेको अवस्था भन्नु भने त खेलबाट चाहिँ अपवादमा चाहिँ एउटा दुईवटा
के अरू देशहरूमा खेलबाट जीविकोपार्जन छ?
छ,
हजुर।
किनभने अब हामी कहाँ के छ भन्दाखेरि अलिकति समस्या के भने हामी कहाँ अब भएका उद्योग कल कारखाना पनि के भयो त्यो
हामीले थाहा पाउने बेलामा
राज्यले हो कि त्यसलाई गर्ने।
हामीले थाहा पाउने बेलामा अब यहाँ त अब भनौँ न खेल क्षेत्रमै आफ्नो जीवन बिताउनु भएको भयो। हामीले थाहा पाउने बेलामा यो जस्तो भनौँ त्यतिखेरको भने साई नेपाल वायु सेवा निगम, साई औषधि लिमिटेड, यिनीहरू यस्ता यस्ता संस्था थिए नि, जनकपुर चुरोट कारखाना, यस्ता संस्थाहरूले खेलाडीहरूलाई जागिर दिएर राखेको हुन्थ्यो।
हो हो हो, त्यो पञ्चायत हो
उनीहरूको मतलब मासिक तलब दिएरै खेलाडीहरू राखे शैक्षिक योग्यता अनुसार अँ
शैक्षिक योग्यता अनुसार उता जागिर पनि दिएको थियो, उता फेरि त्यही संस्थानबाट उहाँहरूले चाहिँ खेल्नु पनि पर्थ्यो।
खेल्नुपर्ने हुन्थ्यो।
त्यो हामीभन्दा अगाडिको पालामा एउटा ट्रेन्ड थियो, त्यो ट्रेन्ड थियो, त्यो राज्यले एउटा त्यो किसिमको व्यवस्था थियो नि, त्यो राज्यको 51% सेयरमा ती संस्थानहरू चाहिँ सञ्चालित थिए र नाफामा गइरहेको थियो त्यो बेलाको अवस्थामा।
हजुर हजुर। अँ अँ अँ
तर अब पछिल्लो समय त सबै अब हजुर अब सबै हकिकत हामीलाई थाहा छ।
थाहा छ।
अब उदयपुर सिमेन्ट कारखाना अब त्यो अरबौँ रुपियाँको त्यसलाई मर्मत खर्च हुन्छ, सक्यो।
अँ
अब अरू कम्पनी त सबै चाहिँ अब प्राइभेट उसमा चाहिँ गइसक्यो होइन,
अँ सबै भनौँ न सरकारी, मतलब सरकारी त त्यो भनौँ न त्यो कल कारखाना उद्योगहरू त सबै सबै गइसक्यो, कुनै पनि छँदै छैन।
छँदै छैन। अब सरकार रहेको भने निजामती सेवा मात्रै हो।
अँ अँ अँ
अब शिक्षा स्वास्थ्य र निजामती सेवा यति यति कुरा त अब जङ्गीमा।
अँ
अब अलिकति चाहिँ पछिल्लो आधार चाहिँ के छ भन्दाखेरि अब निजामती सेवा त शैक्षिक योग्यता चाहियो, उसको त फेरि लोकसेवा आयोगबाट जाने हो, त्यो पास गर्नै पर्छ, त्यो गरेर पाउँदैन।
जाने हो। अँ अँ
अब अलिक पछिल्लो समय के छ भने अलिकति यो विभागीय टिमबाट चाहिँ खेल खेल्छन् हाम्रो खेलाडीहरू। विभागले खेलाडी कोटा भनेर भर्ती लिइदिन्छ।
ए ए ए ए हजुर
त्यसमा केही अब निश्चित खेलाडीहरू चाहिँ अब अलि खेलिरहेछन्, विभागबाट गएका छन्, त्यो एउटा अलिकति आधार चाहिँ बनेको छ।
हजुर।
र त
यसरी हेर्दाखेरि त त्यही निश्चित भनौँ न किशोर अवस्थासम्म अथवा अलिकति युवा अवस्थासम्म जस भनौँ न त्यसरी चाहिँ खेलकुदमा संलग्न हुने, नत्र त्यसपछि त मान्छेले अर्कै बाटो अपनाउनु पर्ने।
अप्नाउनै पर्छ, किनभने अब हामी कहाँ अब आउँछन् खेलाडी ब्ल्याक बेल्ट भयो, 16-17 वर्षमा ब्ल्याक बेल्ट भयो, ब्ल्याक बेल्ट भएपछि त प्रशिक्षण गराउने ऊ हामीले पनि अलिकति ल बाबु गराउँ भन्छौँ, कहीँ उनीहरूलाई एउटा चाहिँ हाम्रो डोजो भन्छ खेलाउने स्थललाई, त्यो खोलिदिएर गराउँ त भनिदिन्छ हामीले होइन।
हजुर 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 अँ
केही फी उसले पारिश्रमिक खेलाडीबाट 100-50 रुपियाँ उठाउँछ।
अँ अँ
त्यो फेरि कस्तो भने त्यो लामो समयसम्म हुन्न, एक दुई महिना हुन्छ, एक दुई महिना खेलाडी पनि खेल्न छोड्छन्, त्यसपछि अब थोरै सङ्ख्या हुन्छ, अनि त्यो बिचरा अब त्यस्तै हुन्छ।
हुँदैन हुँदैन। हजुर हजुर हजुर। यहाँहरू मतलब मैले अघि कुरा उठाएको थिएँ, 5000 भन्दा बढी भनौँ चेलाचेलीहरू भइसके भन्ने कुरा भयो। यहाँनिर मैले जोड्न खोजेको के भने यहाँले सिकाएका, यहाँदेखि यहाँबाट प्रशिक्षित खेलाडीहरू विभिन्न विधामा आफ्नो चाहिँ नै भनौँ न अन्तर्राष्ट्रिय पहिचान बनाइसकेको अवस्था पनि छ होइन।
हजुर,
अलिक फरक विधामा पनि कसैले चाहिँ भनौँ न कोहीले राजनीतिमा अलि आफ्नो नाम बनाइसकेको अवस्था पनि छ, कसैले अरू विधाहरूमा पनि बनाएको अवस्था छ। कस्तो लाग्छ यहाँलाई चाहिँ आफ्ना चेलाचेलीहरूले त्यो त्यसरी आफ्नो पहिचान बनाउँदाखेरि? एउटा उखान छ नि, के अरे चेला बन गया
चेला सक्खर गुरु
गुरु गुण ही रह गया भन्ने छ नि, त्यस्तो लाग्छ कि अथवा आफूलाई एकदम गौरव लाग्छ कि? हजुर
त्यो मान्छेको एउटा आफ्नो सोच हो होइन।
हजुर।
किनभने म त एउटा भाग्यमानी खेलाडी मध्येको पर्छु, किन यो नेपाल राज्यमा भएको हुनाले हामीलाई राज्यले तलब दिएको छ, त्यो तलब खाने मध्येको छु नि म, त्यसैले म भाग्यमानी नै ठान्छु होइन। तर कसो भने अब खेलाडी छन्, जस्तै मैले अब म as a coach मैले 99मा दुईजना खेलाडी हाम्रो चाहिँ तेजु र सोना स्वर्ण पदक प्राप्त गरे होइन।
ए हजुर।
स्वर्ण पदक प्राप्त गरिसकेपछि उनीहरूले राज्यबाट पाउने सुविधाहरू, पुरस्कारहरू, त्यसपछि जागिर पाउने कुराहरू अहिले उनीहरू मैसँग चाहिँ सरह चाहिँ अनि जबमा छन् होइन। अनि राज्यले पनि उनीहरूलाई छुट्टै फेरि त्यो पदक जितेको बापत 5000 रुपियाँ भनेर त्यो पदक भत्ता पनि अलग्गै व्यवस्था गरेको छ।
ए ए
राज्यले नगरे पनि होइन छ। तर अब यो म सबमा ट्रेनिङ गराउने कोचहरूलाई, जस्तै म जस्ता कोचहरूलाई चाहिँ राज्यबाट एउटा जागिर बाहेक अरू चाहिँ त्यस्तो कुनै किसिमको पुरस्कार अहिलेसम्म मैले थाहा पाएको छैन है, थाहा पाएको छैन।
हजुर छैन।
म 1900 मेरो फेरि मेरो एउटा चाहिँ लक बनाऊँ कि के भनौँ होइन, त्यो 8औं साफ गेममा पनि म एक महिना चाहिँ त्यो उसमा त्यो बन्द प्रशिक्षणमा, राष्ट्रिय बन्द प्रशिक्षणमा बसेर ट्रेनिङ गराएर म फेरि यता ब्याक हुनु पऱ्यो।
ए हजुर हजुर हजुर
र अहिले यो गएको चाहिँ 13औं साफमा पनि म 1-1.5 महिना चाहिँ बन्द प्रशिक्षणमा चाहिँ त्यो दुइटै साफ त्यो साउथ एसियन खेलमा चाहिँ नेपालको चाहिँ ऐतिहासिक जित भएको छ, दोस्रो स्थान हासिल भएको छ होइन।
हजुर।
तर मैले राज्य स्तरबाट चाहिँ अहिलेसम्म चाहिँ त्यो पुरस्कार पाएको छैन। तर मलाई के छ भने मलाई गर्नु थियो, मैले गरेँ, सन्तुष्टि चाहिँ छ।
आत्मसन्तुष्टि चाहिँ छ।
अब सरकारी सेवामा पनि धेरै मैले सिकाएको, निजामतीमा पनि हुनुहुन्छ, त्यसपछि जङ्गीमा पनि हुनुहुन्छ होइन, र अन्तर्राष्ट्रिय उसमा पनि धेरै अब उसमा जानुभएको छ। जस सन्तुष्ट चाहिँ छु म, किन मैले आफूलाई के सोध्छु भने म माझी दाइ हो, एउटा खोलामा चाहिँ एउटा पेसेन्जर राखेर डुङ्गा तारिदिने हो, तारिरहेको छु, तरिरहेको छन्। अब अस्ति भर्खर लेटेस्ट पनि 19औं एसियन गेममा मेरो यहीँबाट चेली एलिसा राजकोटी मगर अहिले चाहिँ उसमा चाहिँ ऊ खेली, पदक त के आएन, तर अब यहाँबाट चाहिँ सुर्खेत जिल्लाबाट बाहिरबाट चाहिँ विभागीय टिम मात्रै हुन्थ्यो, विभागीय टिममा खेल्ने खेलाडी मात्रै 8 जना खेलाडी गएको टोटल, 7 जना चाहिँ अरू विभागका थिए।
ए हजुर हजुर।
तर अब एउटा मात्रै कर्णाली प्रदेशबाट चाहिँ प्रतिनिधित्व गरेर चाहिँ उसले चाहिँ एसियन गेम चाइनामा भएको चाइना गेम खेल।
ए अनि ठ्याक्कै नाम लिनु पर्दाखेरि अहिले एक दुईवटा खेलाडीहरूको नाम लिनु, जस्तो अलिकति बढी राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचान बनाइसकेका अथवा चाहिँ नि नाम कमाइसकेका अथवा यो खेलकुद र प्लस अरू विधामा पनि कलाकारिता र अरू विधाहरूमा पनि भइसकेका केही त्यस्ता यहाँका चेलाहरू भनौँ न, त्यस्तो नाम लिनु पर्दाखेरि?
अब शिक्षामा चाहिँ अब मैले प्राइमेरी सेक्टरमा पढाएको विद्यार्थी जहाँ जहाँ हामीले प्रस्फुटन गराउनु, प्रतिभा प्रस्फुटन गराउनु पर्थ्यो, त्यहाँ गराउन सफल भयो। जस्तै नन्दा बस्याल मैले चाहिँ प्राइमेरी स्कुलमा पढाएको विद्यार्थी,
ए हजुर हजुर पढाएको विद्यार्थी प्राइमेरी एक दुई क्लासदेखि।
एक दुई क्लासमा पढाएको बच्चा हो।
हजुर हजुर।
अब अहिले उनी चाहिँ अब राष्ट्रिय खेलकुद परिषदको बोर्ड सदस्य पनि छिन् र अहिले पनि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अब कलाकारिता क्षेत्रमा पनि उनी एकदम पहिचान बनाएका छिन् र खेलकुदमा पनि अझै पनि खेल्दैछन्।
बोर्ड सदस्य पहिचान बनाएकी छन्।
अहिले अस्ति भर्खर अमेरिकामा गएर स्वर्ण पदक जितिन् होइन।
त्यही त अमेरिकामा पनि गोल्ड हो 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 हो
अब विधा त खेल विधा त फरक हो, तर मैले यसलाई शिक्षा क्षेत्रबाट चाहिँ जोडेँ मैले उनलाई, उनी मेरो शिष्य नै हुन्, उनको खेल विधा चाहिँ ताइक्वान्डो हो, म कराते भएँ, तर तिनी पनि एउटा चाहिँ मेरो चाहिँ उसमा चाहिँ पर्छिन्।
हो हो जोडेर हजुर ए तेक्वान्दो। हजुर हजुर हजुर।
भनेपछि तेजु गुरुङ र सोनामाया थापा 8औं साफ मेडलमा साफ गेम्समा चाहिँ काँटा विधातर्फ गोल्ड मेडल भयो।
हजुर हजुर।
त्यसपछि आएर लगतै फेरि अस्ति हुन त यो उसको चाहिँ जुन बृहत ओलम्पिक साफ गेम, एसियन गेम जस्तो मान्यता हुन्, तर त्यही कन्ट्रीहरू त्यही बराबरको लेभलको खेल यो साउथ एसियन कराते महासङ्घले चाहिँ अर्गनाइज गरेको खेलमा चाहिँ हाम्रो त्यही एलिसाले फेरि गोल्ड मेडल काता विधामा गोल्ड मेडल जिते अस्ति भर्खर गएको वर्षमा।
हजुर
अब अहिले फेरि लगत्तै यही जुलाई 13 देखि गेम हुँदैछ, भुटानमा हुँदैछ।
हजुर
त्यो एलिसा र दुईवटा इभेन्टमा काता, टिम काता र इन्डिभिजुअल कातामा छनौटमा परेको थियो अन्तर्राष्ट्रिय खेलमा। र अर्को चाहिँ केली चेली फेरि प्रियङ्का साई अहिले चाहिँ 45 केजी तौलसम्ममा चाहिँ फाइट विधामा अहिले जाँदैछ भनौँ न।
जस आफूले सिकाएका, आफूले शिक्षा दिएका मतलब चेलाचेलीहरूले आफ्नो यो मतलब आफ्नो एउटा पहिचान बनाउँदा एउटा चाहिँ त्यो पदक जित्दाखेरि होइन, त्यो चाहिँ आफूलाई एक किसिमको सन्तुष्टि आफैले पाए जस्तो लाग्छ होला होइन।
त्यो त हो।
ठिक छ। अब यो खेलकुदको विषयमा कुरा गर्दै जाँदाखेरि यो पछिल्लो समयमा भनौँ न देश सङ्घीयतामा गइसकेपछि पहिला पञ्चायतकालको अवस्था र अहिले त्यो पछिको धेरै फरक चाहिँ छ नै हामीले पाएको देखिएको होइन। र केही राम्रा कुराहरू पनि भएका छन्, केही चाहिँ नै नराम्रा मतलब सुधार्न पर्ने कुरा, केही सन्तुष्टि नलाग्ने खालका कुराहरू पनि भएका छन् होइन।
हजुर
र अब यो अहिले चाहिँ कर्णाली प्रदेशको एउटा चाहिँ नि चुनौती भनौँ अथवा यो कर्णाली प्रदेशको सौभाग्य भनौँ अथवा एउटा भनौँ न यो अवसर भनौँ, यो चाहिँ अब लगत्तै अब चाहिँ नि 10औं राष्ट्रिय खेलकुद चाहिँ नि सुर्खेतमा हुँदैछ।
हजुर।
यहाँ एउटा चाहिँ जिम्मेवार खेलाडीको नाताले होइन, यो कर्णाली प्रदेशको एउटा चाहिँ पुरानो खेल विधाको एउटा चाहिँ नि स्तम्भ, एउटा इतिहासको नाताले पनि यसलाई कसरी हेर्नु भएको छ, यो के भइरहेछ यो खास?
यो अब कर्णाली प्रदेशमा 10औं राष्ट्रिय खेलकुद आयोजना हुनु भनेको हाम्रो लागि एउटा अवसर पनि हो।
हजुर
कर्णालीको समग्र कर्णालीलाई हेर्ने दृष्टिकोण जुन फरक छ बाहिरको व्यक्तिहरूको, त्यसलाई हामीले एउटा चाहिँ उहाँहरूको विचारमा उहाँहरूले जुन सोच राख्नु त्यो सोचमा परिवर्तन, कर्णाली पनि एउटा चाहिँ देशको चाहिँ एउटा पार्ट हो।
हजुर
यहाँ पनि थुप्रै सम्भावनाहरू छन्, यहाँका मान्छे पनि राम्रा छन् होइन, आतिथ्यता सत्कार गर्न जानेका छन् होइन, र यहाँका मान्छे पनि योग्यता र क्षमता भएका मान्छे छन् भन्ने एउटा चाहिँ सन्देश दिनको लागि एउटा चाहिँ अवसर पनि हो। र अब अलिकति चाहिँ समय घर्किँदैछ, हाम्रो पूर्वाधारहरू बन्दैछ होइन, तर जस्तै निर्माण कम्पनीले त अब 1 महिना 2 महिनाभित्र हामी सम्पन्न गरेर दिन्छौँ भनेर उहाँहरूले चाहिँ एउटा कमिटमेन्ट गरिसक्नु भएको छ।
न ओ ए ए कमिटमेन्ट। हजुर हजुर।
र अलिकति चाहिँ
हेर्दाखेरि पनि कामको स्पिड चाहिँ नै देखिएकै छ।
स्पिड चाहिँ आज जानुहोस् भोलि जानुहोस् फरक छ।
हजुर हजुर
उद्घाटन र समापन हुने रङ्गशालाको हिसाबमा अरू सुर्खेत जिल्लामा आयोजना गर्ने उसमा जुन पूर्वाधारका कुराहरूमा त अब दुईवटा दुईवटा क्रिकेट मैदान अन्तर्राष्ट्रिय स्तरका बनिसकेका छन्, दुईवटा फुटबल मैदान बनिसकेका छन्।
हजुर
यसका बावजुद पनि अन्य पूर्व पश्चिममा पनि हाम्रो मैदानहरू बनिरहेछ, बाहिर पनि छ, जस्तै यतातिर पनि गएको छ।
हजुर। ए भन्नाले भ्यालीभन्दा बाहिर पनि बन्यो। हजुर हजुर।
सुर्खेत जिल्ला बाहेक अब केही खेलहरूलाई हामीले बाहिर जिल्लामा लैजानुपर्छ, जस्तै रुकुम, सल्यान, दैलेख, जुम्ला, कालीकोट, हामीले त्यहाँ पनि त्यो जिल्लाहरूमा पनि इभन हामीले अब यो अहिलेको उसमा चाहिँ हकी खेलको चाहिँ टिम हाम्रो हुम्लाको मात्रै एउटा पालिकाको टिम छ कि कर्णाली प्रदेशमा हकी टिम छ, सहभागी हुने टिमै त्यही हो, त्यहाँ मात्र, अन्त कहीँ पनि छैन।
ए ए हजुर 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 हजुर। ए ए ए हुम्लामा हकी टिम। ए
त्यस कारणले हकी गेमै हुम्लामा गर्ने कि भन्ने चाहिँ जुन पनि हुन्छ, गेमै हुम्लामा आयोजना गर्ने।
अच्छा अच्छा।
अलिकति चुनौती के छ भन्दाखेरि मङ्सिरको 2 देखि 9 गते भन्ने हामीले समय र तोकेका छौँ होइन।
हजुर हजुर।
त्यो समयमा हाम्रो पहाडी जिल्ला र हिमाली जिल्लामा चाहिँ अलिकति चिसो बढ्ने भएकाले कार्यक्रम आयोजना गर्न अलिकति सकिन्न कि चिसो मौसमको कारणले भन्ने एउटा त्यो चुनौती छ। अनि अर्को कुरा सबभन्दा ठुलो चुनौती भनेको हामीले 9मा पनि यसो हेऱ्यौँ हामीले होइन, पोखरा जस्तो
विकसित ठाउँ भनौँ न एउटा।
विकसित ठाउँ होइन, त्यत्रो टुरिज्म एरिया भएको ठाउँले होटलहरू त्यत्रो पर्याप्त मात्रामा होटल भएको ठाउँमा खाना र बासको अलिकति असुविधा नै भयो, समस्या देखियो, सबैलाई पुगेन।
हजुर। समय।
अनि फेरि हामीलाई चाहिँ एउटा चुनौती के छ भन्दाखेरि अरू प्रदेशको चाहिँ सहरहरू जिल्लामा केही खेलहरू आयोजना गर्ने होटलहरू सब हरेक कुराको चाहिँ व्यवस्थित भएको सहरहरू छन्, 4-5वटा जिल्ला भएका छन्।
हजुर।
तर हाम्रो कर्णाली प्रदेशमा सुर्खेत जिल्ला बाहेक पर्याप्त मात्रामा होटल भएका, पर्याप्त मात्रामा शान्ति सुरक्षा भएका, यातायातको सुविधा भएको, स्वास्थ्य पहुँच भएको होइन, यिनी कुराहरूलाई हामीले जोडेर हेर्नुपर्छ होइन।
हजुर। हजुर हजुर
अनि त्यो कुरालाई चाहिँ अब त्यो ठाउँहरूमा चाहिँ अलिकति चाहिँ अभाव चाहिँ खड्केकै छ, जति चुनौती नै छ होइन।
हो हो, त्यो चाहिँ चुनौती नै छ। हो हो,
त्यसले अब सरसर्ती हेर्दाखेरि अहिले अब खेल घटाउने कि भन्ने कुरा पनि छ हामीलाई यहाँ सबै दुईवटा कुरा छ, एउटा खेल घटाउने कि खेल घटाएर त पनि 25-26वटा, अब नौमा चाहिँ 34वटा खेल भएको हो।
ए हजुर, हो,
अब यहाँ केही न 25वटा खेल त हुन्छ नै घटाए पनि होइन।
हजुर,
25वटा खेल गराउँदाखेरि हाम्रो चाहिँ 7,500देखि लिएर 10,000सम्मको खेलकुदसँग आबद्ध भएका अफिसियल, निर्णायक र खेलाडी चाहिँ जनसङ्ख्या पनि त्यत्रो भोलममा चाहिँ हाम्रो चाहिँ कर्णाली प्रदेशमा आउनुहुन्छ बाहिरकोबाट होइन।
ए हजुर हजुर, जनशक्ति बनाउनु, हजुर हजुर, बाहिरबाट।
उहाँहरूलाई अब खाना बस्न चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने हाम्रो चुनौती चाहिँ छ, त्यो छ। त्यस कारण चाहिँ अब अलिकति गेम पछाडि जान्छ कि भन्ने कुरा मेरो आफ्नो पर्सनल हो है।
अनि यो दसौँ राष्ट्र, हजुर हजुर, यो दसौँ राष्ट्रिय खेलकुद तयारी समिति भन्ने होला नि होइन, छ?
अब सरकारले त अब हाम्रो कर्णाली प्रदेश अब जति पनि हुनुहुन्छ नि, अब यो अहिले चाहिँ त्यसको लागि चाहिँ राष्ट्रिय खेल यो कार्यक्रम आयोजना गर्ने जिम्मेवारी भनेको यो सङ्घीय सरकारको हो।
हो हो
राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने सङ्घीय सरकार अन्तर्गतको राष्ट्रिय खेलकुद परिषद र खेलकुद मन्त्रालय, सङ्घीय खेलकुद मन्त्रालयको चाहिँ जिम्मेवारी हो।
हो हो हो।
प्रदेश खेलकुद परिषद र प्रदेश सरकार चाहिँ होस्ट, हामी त होस्ट गरिदिने
ए, अनि प्रदेश खेलकुद परिषद भन्ने छ होइन यहाँ?
छ।
ए, त्यसमा के जिम्मेवार कुनै निकायमा हुनुहुन्छ यहाँ?
म एउटा प्रशिक्षकको भूमिका
परिषदमा मतलब पदाधिकारीकोमा त?
होइन, पदाधिकारी हामी प्रशिक्षक, हामी कर्मचारी भयो भने पदाधिकारी हुन्छ
ए, कर्मचारी पदाधिकारीमा बस्नु मिल्दैन। ए भनेपछि पदाधिकारीहरू पनि पूर्व खेलाडीहरू नै हुनुहुन्छ होला नि धेरै जस्तो?
हुन्छ। अब जस्तै अब प्रमोद हमाल हुनुहुन्छ हाम्रो चाहिँ उपाध्यक्ष, पूर्व पछि फुटबल खेलाडी नै, फुटबल कोचै हो उहाँ।
हजुर, ए ए अँ,
त्यसपछि हेमा खड्का हुनुहुन्छ चेसको खेलाडी र जसले हाम्रो के अरे उसको करातेको हाम्रो चाहिँ अन्तर्राष्ट्रिय खेलाडी नै हो।
हजुर हजुर।
अनि टक्कबहादुर साई हुनुहुन्छ पूर्व ब्याडमिन्टन खेलाडी। लगभग टिम त खेलाडीकै टिम छ त्यहाँ।
ए, भनेपछि कर्णाली प्रदेश खेलकुद परिषद।
हजुर
ए, अनि यो परिषद चाहिँ कस्तो, यो राजनीतिसँग सम्बन्धित हुन्छ कि सबै कुनै राजनीतिक दल?
होइन, अब हाम्रो त अब ट्रेन नै छ नि, अब जसको जुन सरकार आयो त्यसमा चाहिँ सङ्घ सङ्गठनहरू उहाँहरूले राजनीतिक नियुक्ति गर्ने व्यवस्थै छ। अनि त्यही अनुसार चाहिँ भागभन्डा कहिले भागभन्डा आधारमा बन्छ, कहिले एउटै एकल दलीय बन्छ। त्यसले गर्दा अलिकति समस्या के हुँदो रहेछ भने सरकार त अब 6-6 महिना चेन्ज हुन्छ होइन। त्यसले गर्दाखेरि अब कुन पार्टीबाट चाहिँ नियुक्ति भयो, अब पार्टीको सरकार भएको पालामा अनि अब अर्को आइदियो भने असहयोग हुने, माथि असहयोग हुने।
त्यो असहयोग जस्तो कि अब मतलब
त्यसले गर्दाखेरि त्यो चाहिँ फेरि समग्र फेरि के हुन्छ त्यो तलको
त्यसको मार चाहिँ कलाकार के अरे त्यो मतलब खेलाडीहरूले बेहोर्नु पर्ने हुन्छ।
कलाकार आउँछ, खेलाडी कलाकार सबैलाई बेहोर्नु।
हो, ठिक छ। अब यो खेलकुदको कुरा हामीले चाहिँ गऱ्यौँ, यहाँको यो एउटा विधा, एउटा प्रमुख विधा र अहिले भनौँ न पछिल्लो समयमा एउटा प्रशिक्षकको, खेलकुद प्रशिक्षकको रूपमा नै यहाँले चाहिँ आफ्नो जीविकोपार्जन पनि गरिरहनु भएको छ होइन। त्यो हामीले खेलकुदको कुरा गऱ्यौँ, यसै प्रसङ्गमा दसौँ राष्ट्रिय खेलकुदको कुरा पनि गऱ्यौँ र जहाँसम्म लाग्छ दसौँ राष्ट्रिय खेलकुद चाहिँ नै सम्पन्न हुन्छ र त्यो सफलतापूर्वक सम्पन्न हुन्छ र त्यो कर्णालीवासीको हैसियतले हामी सबैको जिम्मेवारी पनि भयो, कुन कसरी हामीले त्यसलाई चाहिँ सफल पार्ने भन्ने कुरा हामी सबैले त्यसलाई चाहिँ नै कसरी सहयोग गर्न सकिन्छ र कसरी त्यसलाई सम्पन्न अरू ठाउँको मान्छेहरू भनौँ न नेपालको सबै भनौँ न प्रदेशको मान्छेहरू आउँछन् र अन्तर्राष्ट्रिय लेभलको मान्छेहरू पनि आउँछन् भने त्यतिखेर हाम्रो चाहिँ इज्जतको सवाल पनि छ।
हजुर,
अनि सबैले त्यसलाई चाहिँ त्यसरी हेरिदिनु पर्ने चाहिँ नि सबैको छ छ छ।
यो चुनौती त हामी सबैले सामना गर्नुपर्ने नै छ। त्यो त आह्वान हुन्छ खेलकुद परिषदको तर्फबाट, प्रदेश सरकारको तर्फबाट, अब हामी खेलकर्मीको तर्फबाट।
अँ अँ हजुर हजुर, अँ
अब अहिले चाहिँ एउटा ऊ पनि खेलकुदमा अस्ति आउनुभएको थियो हाम्रो, यो सानबाट आउनुभएको थियो। यो खेल संस्कृति छ नि, यो प्रायः गरी विश्वमा के छ भन्दा तपाईँको खेल संस्कृतिबाटै आधुनिक खेलका विकास भएको छन्।
हजुर,
जस्तो मान्छे उफ्रिने, चल्ने, जिस्किने, अब त्यो एउटा गर्दा गर्दै अनि त्यो हावा एउटै हावामा नाचगान गर्ने, त्यो अभ्यास गर्ने गर्दा गर्दै धेरै छ विश्वमा चाहिँ त्यो खेल संस्कृति भनेर अब त्यो छ।
अँ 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 अँ
र उहाँहरूले चाहिँ त्यो आफ्नो खेल संस्कृतिलाई त्यही उसमा चाहिँ परम्परागत खेल संस्कृतिमा चाहिँ त्यो प्रतिस्पर्धा गराउने प्रचलन पनि छ।
अँ
तर पञ्चायतकालमा चाहिँ त्यो कुरो अवधारणा आएको थियो, तर अहिले हरायो कि।
अँ अँ होइन, यो त हेर्नु मैले जोडेँ।
जस्तै दोहोरी गीत प्रतियोगिता, लोकनृत्य प्रतियोगिता होइन होइन यो थियो कि।
यो के छ भने कर्णाली, हामी चाहिँ कर्णालीमा छौँ र कर्णालीमा के छ भने जुन कर्णालीको खास पहिचान भनेको देउडा गीत हो। देउडा गीतलाई कर्णालीमा आफ्नो भाषामा खेल लाउने भन्छन् उनीहरू, खेल्ने भन्छन्।
हजुर हजुर, तर त्यो हाम्रो खेल संस्कृति हो।
त्यो त खेल मतलब गीत गाउने हामी भन्छौँ नि, देउडा गाउने भन्छौँ भने खेल्ने, देउडा खेल्ने भनिन्छ।
जस्तै अब तपाईँको तरबार नाच भयो होइन, अनि सरङ्गी नाच भयो होइन, अनि त्यसपछि आएर यो देउडा लाउने भयो।
हो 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 हो
अब यो अब के अरे यो के अरे ऊ नाच छ नि हाम्रो यो सोरठी नाच, सोरठी नाच त हाम्रो देशैभरि छ नि त।
सोरठी नाच।
त्यो विभिन्न काहीँ के भन्छ काहीँ के भन्छ, तर त्यो छ होइन।
छ।
त्यो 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 हाम्रो त्यो खेल संस्कृति हो क्या।
खेल संस्कृति।
मान्छे फुर्सदको समयमा अब अहिले पो आधुनिक खेल आयो, जिम आयो, सबै त्यहाँ गर्छ। हामी फुर्सदको समय के भने त्यहाँ गएर भेला हुने, अब एउटा चाहिँ गीतको हाउभाउको उसमा होइन, त्यो गर्ने एउटा परम्परा थियो। त्यही परम्परा त्यो हाम्रो चाहिँ लोप हुँदै गयो।
हजुर।
त्यो हामीले त्यसलाई जगेर्ना गर्नुपर्छ भन्ने हाम्रो एउटा खेलकुद कर्मी हो। अब यहाँ मैले देखेको चाहिँ एउटा डेउडा भयो। डेउडा त अब आन्तरिक रूपमा हुन्छ होइन, यो कर्णाली प्रदेशको मात्रै हो, अन्त प्रदेशमा छैन।
हजुर।
र अब जुन यो लोकनृत्य प्रतियोगिताहरू विभिन्न हामी पहिला पनि गरे हो नि त, कहीँ अब पूर्वाञ्चलको झाँगड आउँथ्यो, धिमल नाच आउँथ्यो, गण्डकीको चाहिँ झ्याउरे आउँथ्यो होइन।
आउँथ्यो। हजुर हजुर।
अनि हाम्रो चाहिँ यहाँको चाहिँ टप्पा चाहिँ मगरे झ्याउरे, उसको सुदूरपश्चिमको तरबार नाचहरू आउँथ्यो, त्यसपछि आएर ऊ आउँथ्यो, हुड्के नाच आउँथ्यो, अनि छलिया नाच छ नि अहिले, छलिया नाच आउँछ होइन।
तरबार नाच, हजुर। हुड्के हुड्के छलिया नाच।
अब यो यिनीहरूको चाहिँ प्रतिस्पर्धा चाहिँ हुन्थ्यो पहिला, पञ्चायतकालमै भएको कुरा हो होइन, राष्ट्रिय खेलकुद परिषदले आयोजना गरेको कुरा होइन।
गर्छ गर्छ गर्छ। यी खेलकुदको कुरा अलि लामै गरियो र यी फेरि यो एउटै बसाइमा एउटै जम्काभेटमा हामीले चाहिँ यी सबै कुरा गरेर साध्य कुरा हुने पनि भएन होइन। अब फेरि फेरिका जम्काभेटमा हामीले अरू कुराहरू अलिकति गहिरिएर यस विषयमा पनि कुरा पनि गरौँला। र अब अलिकति फेरि यहाँको विधा चाहिँ नै कलाकारिता, विशेष गरी नृत्य।
नृत्य, लोकनृत्य
अनि पछिल्लो समयमा के छ नृत्यबाट साँच्चै राई माइलाले छोडेकै हो त नृत्य, के हो यो चाहिँ?
होइन। अब त अब 50 नाग्यो, त्यो एउटा उमेरमा हुँदो रहेछ होइन। अब फेरि कार्यक्षेत्र पनि फरक पऱ्यो होइन। अब फेरि उता बागिनामा पनि अब त्यस्तै त्यस्तै भयो नि त, यतातिर पनि अब रिटायरमेन्ट भयो संस्थाबाट पनि।
हजुर हजुर हजुर
संस्थालाई अब हाम्रो त के सोच हो भन्दाखेरि संस्था सधैँभरि हामी बसिराख्यो भने नयाँ आउने पिँढीलाई पनि अवसर दिनुपर्छ।
हजुर हजुर
त्यो काम गर्नलाई नयाँ नयाँ ऊर्जा आउँछ, नयाँ नयाँ अभ्यास हुन्छ, नयाँ नयाँ त्यसको विकास हुन्छ भन्ने हिसाबले पनि हामीले छोड्या हो।
हजुर।
त्यो लगत फेरि माया मारेको छैन, सम्झिनुहुन्छ कहिलेकाहीँ।
अनि
अब अहिले पनि कहिलेकाहीँ दोरी प्रतिष्ठानमा पनि सदस्यको रूपमा आबद्ध छु, सम्झिनुहुन्छ, जान्छु।
हजुर
बागिना पनि अब सबै साथीभाइ ज्ञानबन्धुजी अब अरू हुनुहुन्छ, भेटघाट भइरहेको
हजुर। अनि यो नृत्य बाहेक अरू विधामा त यहाँले चाहिँ गर्नुभयो नृत्य?
गरेन मैले, मेरो नृत्य मात्रै
हजुर हजुर। नृत्यमा भनौँ न त्यतिखेरको ऐश्वर्य सांस्कृतिक सिल्डमा यहाँको चाहिँ नै लगातार 3-4 वर्षसम्म यहाँको चाहिँ नै भयो र त्यो पछिल्लो समयमा
हो। त्यसपछि अनि यहाँ लोकल कार्यक्रममा स्कुल छोडेपछि अनि
लोकल स्थानीय रूपमा। हजुर हजुर। अनि यो पछिल्लो समयमा संस्थागत रूपमा बागिना समूहसँग आबद्ध हुनुभयो र त्यो कार्य समितिमा पनि बस्नुभयो।
आबद्ध बस्यो, लामो समय बस्यो, अब 12-13 वर्षै बस्यो त्यहाँ।
हजुर हजुर। पछि चाहिँ नै कति कहिलेदेखि त्यहाँ छोड्नुभयो?
65, 66, 67, 68 सालदेखि हो कि अब त्यस्तै त्यस्तैमा हो।
ए अनि यो बागिनाको चाहिँ नै के छ भने यो कर्णालीको सांस्कृतिक भनौँ न यो यात्रामा बागिनाको कस्तो छ भूमिका? यहाँलाई आफू यहाँ चाहिँ नै त्यो कार्य समितिमा पनि भएको लामो समयसम्म त्यहाँ रहेको हिसाबले बागिनाले कस्तो योगदान दिएको जस्तो लाग्छ यहाँलाई?
होइन, बागिनाले त भने पनि नेपालकै कला र संस्कृतिमा चाहिँ ठुलो योगदान दिएको संस्था हो, एउटा ठुलो पहिचान बनाएको संस्था हो विगतका दिनहरूमा होइन।
हजुर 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 हजुर
अब बागिनैबाट अब तपाईँहरू हजुरहरू पनि हुनुहुन्थ्यो होइन, देशव्यापी रूपमा चाहिँ सडक नाटकको एउटा चाहिँ उद्घोष गरेर जानुभएको थियो, एउटा प्रदर्शन गरेर आउनुभयो होइन।
हजुर हजुर हजुर
अब लोकनृत्यमा त कुलमान सर त अहिले वरिष्ठ नृत्य निर्देशक हुनुहुन्छ, अहिले पनि कार्यरतै हुनुहुन्छ होइन।
हजुर
उहाँले निरन्तरता दिइराख्नु भएको छ, हाम्रो गुरु हुनुहुन्छ।
हजुर
तर बागिनाको सुर्खेत जिल्लामा भन्दा बाहिर जिल्लामा नेपालबाट होइन त्यो क्याची टाइपको भन्दा पनि एउटा निखारे जस्तै बागिनामा जस्तै हजुरहरूले संस्था एउटा चाहिँ स्थापना गर्नुभयो, त्यसमा चाहिँ सुर्खेतका नयाँ पुरानो सबै कलाकारहरू के भयो त, सबै विधाका सबै कलाकारहरू एउटा चाहिँ जस्तै अब प्रेमदेव गिरी आदरणीय गङ्गा केसी सर, प्रेमदेव गिरी सर होइन, अब स्वर्गीय चाहिँ टेकराज भाटीको उहाँहरूको पनि उसबाट चाहिँ हामीले सिक्ने अवसर पायौँ होइन।
हजुर। यो नाम पनि अलिकति क्याची टाइपको हुनाले पनि भयो होला। हजुर हजुर हजुर। अटाउने भयो। हजुर, सबै विधाको। हजुर हजुर हजुर। हजुर हजुर। टेकराज हजुर।
बागिनाकै कारणले हो नि त हामी त्यहाँ सिक्ने अवसर पाएको।
हो,
त्यसले गर्दाखेरि एउटा चाहिँ कलाकारितामा पनि निखारता ल्याउने कुरा छ नि, यो देशैभरिमा एउटा उच्च कोटिको कलाकारिता पहिचान बनाउने अब निखारता पनि के हरेक विधामा भनौँ न।
पहिचान बन। अनि यो जसरी मैले सोध्न खोजेको कस्तो भने जसरी चाहिँ नि बागिना जानुपर्ने हो त्यसरी गएन कि अलि चाहिँ नियमित क्लासहरू अथवा खोज अनुसन्धानका कुराहरू त्यो चाहिँ अलिक कम भयो कि भन्ने जस्तो लाग्छ।
त्यो त कमै भएको।
एकचोटि हामीले त्यहाँनिर सोरठी अनुसन्धान गर्ने भनेर त हजुरसहितको टोली एकचोटि
पछि टोली पाएको ललितजी हुनुहुन्थ्यो संयोजक होइन, गठन पनि गरे। उहाँले लगभग लगभग त्यो अनुसन्धान गरेर त्यो पुराना चाहिँ सोरठीका चाहिँ त्यो के अरे कृष्णको ऊ छ नि सुर्ती गाउने उहाँलाई
कृष्ण भन्नु हजुर
त्यो खोजेर ल्याएर हामीले त बागिनामा त्यो प्रदर्शन पनि गऱ्यो आन्तरिक उसमा पनि होइन।
हजुर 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 हजुर
तर खोजे पनि, तर के भयो भन्दाखेरि अब हामी आन्तरिक रूपमा त खोजी गऱ्यो, जस्तै राज्य स्तरमा हामीलाई जुन किसिमले त्यसलाई एक्सपोज गर्नुपर्ने थियो त्यो एउटा प्लेटफर्म हामीले नपाएको पनि हो त्यो बेलामा तत्कालीन समयमा होइन।
हजुर गर्नुपर्ने
र पछिल्लो पिँढी जुन बागिनामा चाहिँ पदाधिकारी भएर आउनुभयो नि, उहाँहरूले साँच्चै नै भन्नु अलिकति चाहिँ बागिनालाई चाहिँ त्यो जुन पहिलाको स्पिड थियो, अब हुन त राज्य व्यवस्था पनि परिवर्तन भयो, अब कला अब होइन मैले एउटा विडम्बना कि जस्तै अब यो कम्युनिस्ट आन्दोलनमा चाहिँ तपाईँको कलाकारलाई प्रयोग गरियो नि त होइन, त्यत्रो कलाकारलाई प्रयोग गरियो।
हजुर हजुर अलिकति यो हजुर गरियो
अब अहिले चाहिँ त्यत्रो चाहिँ राज्य सत्ता नै परिवर्तन भयो, व्यवस्थै परिवर्तन भयो, कहाँबाट पञ्चायतकालबाट राजाको पालाबाट अहिले चाहिँ गणतन्त्रसम्म देश आइसक्यो।
हजुर
तर जो कलाकारले चाहिँ यो राज्य परिवर्तन गर्नको लागि त्यत्रो अहम भूमिका खेल्यो नि, उहाँहरू कहाँ हुनुहुन्छ अहिले?
गुमनाम।
कुन गुमनाम कुन अवस्था हुनुहुन्छ होइन?
हजुर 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 हजुर
यो त राज्यले नै कलाकारिता क्षेत्रलाई नै यो बागिना मात्रै मैले दोष दिँदैन, यो राज्य व्यवस्थाबाट नै
गहना भनेको हुन्छ, गहना उयो चाहिने बेलामा लगाउने अघि हजुर
चाकती पनि अलिअलि पालिस लाउने काँचो फालिदिने, त्यो पनि फेरि सुनको गहना भए त अलिक महत्त्व हुन्थ्यो क्या, हिरामोती भएन त्यो अहिले बजारमा पाउने पित्तलको क्या, पित्तलको गहना बनाइदिएछन् कलाकारलाई हेर्नु चाहिँ।
हजुर
त्यसले गर्दा अलिकति चाहिँ कलाकारको विडम्बनै छ यो चाहिँ। अब यो
अब यहाँ चाहिँ पुरानो कलाकार र लामो समयदेखि बागिनाको चाहिँ कार्य समितिमा पनि बस्नु भएको, यो पछिल्लो समयमा अलिकति यो बागिनाको स्थापनाको कुरालाई लिएर अलिअलि विवादित गराउन खोजेको जस्तो पनि चाहिँ देखिन्छ कि यहाँलाई कस्तो लाग्छ यो कुरामा यहाँलाई?
होइन, त्यो त यस्तो छ नि, इतिहास साँची छ, हामी जिउँदो इतिहास हो होइन।
इतिहास हजुर
हजुरहरूले स्थापना गर्नुभयो त्यो अहिले पनि त्यो हटियाभन्दा एउटा तल घर छ क्या होइन, त्यहाँ अफिस खडा भयो नि, रेलगाईको अफिस थियो, रेलगाईको अफिसको माथि छतमा चाहिँ हामीले चाहिँ तपाईँहरू पदाधिकारीहरूलाई, म त्यतिखेर त पदाधिकारीमा थिएन, म थिएन होइन, तपाईँहरू गठन गरेको पहिलो गठित पदाधिकारीहरूलाई हामीले त्यो अबिर आवरण गरेर बधाई दिएको, त्यो फोटो खिचेको फोटो पनि अहिले पनि पैसासँग सुरक्षित छ होला होइन।
हजुर पदाधिकारी हुनुहुन्थेन। हजुर मसँग नै सुरक्षित छ।
भनेपछि यसमा चाहिँ कसले विवाद गरे कसले त्यतातिर नजाउँ होइन, त्यो गर्नेले गर्छ नि।
हजुर
मै अब त्यो पछाडि आउने के हुन्छ नि, ठुलालाई ए अगाडिका सिनियरहरूलाई होइन मलाई पनि भन्छन् कि मैले सिकाएका चेलाहरू यसो कोही साथीभाइ भेट्यो भने अरू मेरो साथीभाइसँग के फलानुलाई चिन्नुहुन्छ भने ए मैले सिकाएको चेला भनिदिनु रहेछ क्या।
हजुर हजुर
त्यो परिपाटी, त्यो अहमता कसै कसैमा हुन्छ, त्यो इतिहास साँची छ, त्यसमा त कुनै विवादै भएन नि।
यो आजको जम्काभेटमा हामीले कर्णाली प्रदेशको राजधानी सुर्खेत जिल्लामा जन्मेर होइन र प्रशस्त अभावहरूको बिचमा पनि आफूलाई चाहिँ नि खरो उत्रिएर यहाँले चाहिँ नि विशेष गरी खेलकुद र कलाकारिताको क्षेत्रमा एउटा जुन पहिचान बनाउनु भयो र यस्तो लाग्छ यहाँले चाहिँ नि आफूलाई चाहिँ नि एउटा आफ्नो अहङ्कार हुन्छ नि, मलाई यसरी चिनिनुपर्छ, मलाई चाहिँ नि मेरो यो सम्मान हुनुपर्छ, मलाई यो पदक पाउनुपर्छ भन्ने खालको चाहिँ कहिले पनि यहाँले चाहिँ त्यो गर्नु भएन जस्तो लाग्छ। मैले बुझ्दाखेरि क्या, मेरो साथीको नाताले भन्दा पनि मैले हेर्दाखेरि आफ्नो परिश्रम, आफ्नो चाहिँ नि आफूले गर्नुपर्ने योगदान, कर्म गर फलको आशा नगर्न भन्ने हाम्रो चाहिँ नि गीताको चाहिँ नि जुन उद्घोष छ नि, त्यसैलाई नै आत्मसात गरेर यहाँले चाहिँ नि आफूले दिनुपर्ने योगदान दिइरहनु भएको जस्तो लाग्छ। र अहिले पनि तन्दुरुस्त हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, फुर्तिलो हुनुहुन्छ र यहाँको जीवन चाहिँ नै हामीले हेर्दाखेरि अनुशासित भनौँ न, यो चाहिँ खानेदेखि लिएर खेल्ने यस सबै कुरामा अनुशासित, के कुरा खाँदा हुन्छ, के कुरा खानु हुँदैन, के कुरा गर्नुहुन्छ, के कुरा गर्नु हुँदैन भन्ने सबै कुराहरूमा एकदम अनुशासित तौलेर गर्ने र कसैलाई चाहिँ नै बाधा अडचन नपुर्याउने, अरूलाई हानि नोक्सान नपुर्याउने व्यक्तित्वको रूपमा हामीले चाहिँ चिन्यौँ होइन र देख्यौँ, अरू मान्छेले पनि त्यसरी देखे। र पछिल्लो समयमा यहाँले आफूलाई चाहिँ विशेष गरी खेलकुदतिर नै केन्द्रित गर्नुभएको छ। र आजको जम्काभेटमा यिनै यिनै सेरोफेरोमा हामीले कुराकानी गऱ्यौँ।
अब यहाँलाई भन्न मन लागेको अथवा मलाई त के सोध्न मन लागेको थियो भने यहाँले गोल्ड मेडलिस्ट के अरे गोल्ड मेडल जित्दाखेरिको जुन नृत्य छ नि, त्यो नृत्यमा कुन गीतमा यहाँले नाच्नुभएको थियो, त्यो गीत एकचोटि एक दुई लाइन सर सुनाइदिएको चाहिँ कस्तो हुन्थ्यो होला?
हजुर। के अरे सुपारी फोडेर खाने हामी त सुर्खेत गई जाने, हाम्रो आदरणीय सर गङ्गा सरले चाहिँ यसको चाहिँ रचना गर्नुभएको गीत हो गीत।
ए ए ए
अनि यसमा चाहिँ मादल वादक हुनुहुन्थ्यो हाम्रो आदरणीय गुरु प्रेमदेव गिरी होइन, सहायक प्रशिक्षकको रूपमा चाहिँ कुलमान सर।
ए हजुर हजुर हजुर। ए ए भने टेकराज।
यसमा फेरि हामी ललितजी, म होइन, अनि प्रकाश गुरुङ अब दिवङ्गत हुनुभयो, प्रेम साई मेरो साथी होइन, उहाँ चाहिँ बित्नुभयो।
हजुर। ए ए ए ए हजुर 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 हजुर।
हामी चारजना नाचेको त्यो बेलामा।
अँ अँ
अनि के अरे सिकाउने चाहिँ हामीलाई टेकराज भारती, स्वर्गीय टेकराज भारती गुरुले सिकाउनु भएको यो नाच चाहिँ कडा चुनौती थिए पनि अब त्यो नाच सिक्ने ठाउँ पनि नपाइने, यो पोलिन अहिलेको अब पोलिनीको अफिसको त्यो बन्दै गरेको चाहिँ हल नपाएर त्यहाँ चाहिँ हामीले त्यो बालुवा सोरेर सरलाई खाली छ भनेर लगेर त्यहाँ नाच सिकेको पहिला कि।
हजुर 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 हजुर। पोल्नेका। हजुर। ए ए हजुर हजुर। ल, आजको जम्काभेटमा यिनी यिनी सेरोफेरोमा हामीले कुरा गऱ्यौँ। अब आगामी जम्काभेटमा फेरि हामी यो खेलकुद र संस्कृतिका अरू विविध पाटाहरूमा पनि हामी कुराकानी गर्नेछौँ। धन्यवाद यहाँलाई, यहाँले समय दिनुभयो र आज हामी जम्काभेटमा कुरा गऱ्यौँ।
धन्यवाद, हजुरले पनि मौका दिनुभयो, खोलाको पुरानो पुरानो कुराहरू सम्झिनु पाएँ होइन, सम्झिनु पाएँ। अब त्यसको लागि धेरै धेरै धन्यवाद।